कृष्णशरण उपाध्याय सर अगाडि हुनुहुन्छ। उहाँप्रति नमन गर्छु। नवराज दाई, जसले म काठमाडौँ आएर नेपाली साहित्यमा बामे सर्न लाग्दा दाईसँग सहकार्य गर्थ्यौँ। धेरै लामो अन्तरालपछि यसरी सामिप्यतामा बस्न पाएको छु। दीपशिखा साहित्य परिवार सिन्धुपाल्चोकसम्म पुग्दाखेरि दाईको योगदानलाई सायद बिर्सेको छैन। यी विविध गतिविधि सँगसँगै सर्वप्रथम ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरू अनि मैले अगाडि देखिरहेका सम्पूर्ण नेपाली साहित्य, भाषा र संस्कार संस्कृति प्रेमी व्यक्तित्वहरू अनि सहकर्मी साथीहरू सम्पूर्णमा हार्दिक साहित्यिक अभिवादन र नमस्कार टक्राउँछु। अघि उद्घोषक मित्रले भन्नुभएको थियो, मलाई पनि यो कुरो चाहिँ खड्किरहन्छ। हामी केही समयको लागि आज कृष्णशरण उपाध्याय सरलाई नेपाली साहित्य जगतमा स्वागत गर्न अनि उहाँको समर्थनमा एकछिन भए पनि आफूलाई यहाँ तल्लीन गराउन अगाडि आएका छौँ। तर धेरै साथीहरू बाहिर हुनुहुन्छ, अग्रजहरू बाहिर हुनुहुन्छ, दुःख लाग्छ। कम्तीमा त्यो बाहिर उभिदिने समय यो भित्र उभिदिएको भए, भित्र बसिदिएको भए कम्तीमा दिन माया मारेर यहाँ आएको उपलब्धि हुन्थ्यो होला भन्ने मलाई लाग्छ। यो चाहिँ मैले यहाँ भन्न मिल्थेन, तैपनि भनिदिएँ, मलाई दिएको जिम्मेवारी चाहिँ होइन। म मूल विषयतर्फ अग्रसर हुन्छु। सधैँभरि पोडीमा बसेर साथीहरूसँग बसिराख्ने मान्छे आज मन्तव्य दिइरहनु पर्दाखेरि कता कता अप्ठ्यारो महसुस पनि भइरहेको छ। अरूलाई बाँध्ने मान्छे आफै बाँधिनु पर्दाखेरि अप्ठ्यारो जरुर हुन्छ। अलिकति कुरा गरौँ कृष्णशरण उपाध्याय, जो सरल हुनुहुन्छ, विद्वत हुनुहुन्छ, प्रखर छन्दकवि हुनुहुन्छ। हामीले योभन्दा अगाडिका स्रष्टाहरूबाट, वक्ताहरूबाट पनि सुनिसक्यौँ। सबैलाई थाहा छ, यदि कोही पनि नेपाली साहित्यमा अगाडि बढिरहेको छ भने कृष्णशरण उपाध्यायलाई अहिलेको अवस्थामा थाहा पाएन भन्ने मान्छे कमै हुन्छौँ हामी। यी सबै गुणहरूको बारेमा मैले भन्नु पर्दैन। उहाँ शिक्षासेवी पनि हुनुहुन्छ, भाषासेवी हुनुहुन्छ, सबै कुरा छँदैछ। त्यति भन्दा भन्दै नै एउटा प्रसङ्ग, एउटा वाक्यांश मलाई भन्न मन लाग्छ। एउटा भावुकतामा आएर कसैको प्रशंसा गर्नु अनि पूर्वाग्रहीपूर्ण ढङ्गले निन्दा गर्नु र त्यस्तो त्यो विषय चाहिँ समीक्षाको पाटो होइन। समीक्षाको पाटो भनेको वस्तुपरक भएर त्यसको मूल्याङ्कनमा जान सकियो भने लेखकप्रति न्याय हुन्छ, कृतिप्रति न्याय हुन्छ भन्ने मलाई लाग्छ। यसै प्रसङ्गमा अगाडि जाँदाखेरि मेरो हातमा यो अवधूत भन्ने कृति आएको छ। मैले यो कविता सङ्ग्रह हिजो मात्रै प्राप्त गरेको हो। यो भित्र भएका कविताहरूलाई सरसर्ती पढ्दा, गहन रूपमा पढ्दा जसरी आफूले बुझ्न सकिन्छ, त्यसै गरी यसलाई हेर्दा हामी पाउँछौँ यहाँ राष्ट्रप्रेम छ, माटोप्रतिको संवेदनशीलता छ, प्रकृति प्रेमी, प्रकृति सम्बन्धी भावनाहरू छन्। सबभन्दा ठुलो कुरो त यो शीर्षक आफैमा यति धेरै महत्त्वपूर्ण छ, मानवीय जीवनका उत्तर चढावसँग यसले हामीलाई जोडेको छ। संवेग, सम्भावना र संवेदनालाई यसले नजिकबाट निहालेको छ। हुन त कृष्णशरण उपाध्याय समग्रमा नै यस्तै कवि हुनुहुन्छ। उहाँका आठवटा कृतिहरू अहिले लोकार्पित भइरहेका छन्। त्यहाँ ब्यानर पनि लेखिएको छ द्रुत कवि भनेर। अघि हाम्रो कल्पना भट्टराई म्यामले पनि भन्दै हुनुहुन्थ्यो 100वटा कविता त मैले वाचन गरेँ भनेर। यस्तो व्यक्तित्वको बारेमा भनिराख्नुपर्ने त मलाई लाग्दैन, तर यो कृतिभित्र भएका केही जीवन र जगतसँग जोडिएका कुराहरू, प्रत्यक्ष र परोक्ष रूपमा मानिसले भोग्नु परेका उत्तर चढावहरू अनि राष्ट्रियता, राष्ट्रप्रतिका भावनाहरू, नीतिगत चेतनाहरू सबै हुँदाहुँदै पनि कता कता भागवत प्रेमका कुराहरू, हामीलाई नीतिले सिकाएका ज्ञान र ऊर्जाका कुराहरू यहाँ कविता बनेर आएका छन्। कविले अलिकति चलाकी पनि गर्नुभएको छ। कविता हुँदाहुँदै भित्र गजल थपिएको छ अनि बाहिर किताबको नाम चाहिँ कविता सङ्ग्रह राखिएको छ। मैले सर हेरेँ, भित्र गजल पनि छ। हुन त एउटै पाटो हो, तैपनि पछि पछि मैले थाहा पाएँ विधा भनेर चाहिँ साहित्य विधा भनेर लेखिएको रहेछ। वास्तवमा यो हुनुपर्ने पनि वास्तवमा साहित्य विधा नै हो। जुनसुकै विधाबाट हामी गए पनि यी कुराहरू यसभित्र रहेर शब्दको संयोजन, कृतिभित्र हामीले दिन खोजेका विषयवस्तुहरू परम्परागत शैलीबाट माथि उठेर हामीले नेपाली समाजमा के दिन सक्छौँ, के दियौँ, के दिँदैछौँ भन्ने कुरा होइन।
यहाँभित्र भएका कमी कमजोरीहरूलाई अब के गरी सच्याउन सकिन्छ भनेर अगाडि जान सकिने कुराहरू यसभित्र उल्लेख गरिएको छ। वास्तवमा यहाँ उहाँको कविता यसरी सुरु भएको लाग्छ। उहाँले अभ्यासको महानताबाट सुरु भएर जिन्दगीका विभिन्न गतिविधिहरूमा शब्दलाई सम्बोधन गर्दै गर्दै जीवन समर्पणका कुराहरूलाई काव्यिक आगोमा पोलेर धोकल्दै विभेदकारी भावनाहरूलाई फालेर जीवनका सङ्घर्षलाई यो कृतिभित्र जोड्नु भएको छ। यहाँ त्यति ठुला विषयवस्तुहरू, बुझ्नै नसक्ने विषयवस्तुहरू छैनन्। यो भित्र धेरै सरल भाषामा लेखिएका अत्यन्तै सरल विषयवस्तुहरू छन्। त्यसैले यहाँ म के कुरा एउटा भन्न चाहन्छु भने विश्व मानचित्रभित्र, विश्व विविधताभित्र, धार्मिक र आध्यात्मिक क्षेत्रभित्र रहेका विकृति विसङ्गतिहरूलाई चाहिँ सद्भावद्वारा बुझ्न सक्ने वाक्यांशहरू यसभित्र राखिएका छन्। फुल काँडा हुन सक्छ भने काँडा पनि फुल बन्न सक्छ भन्ने द्वैत भावनालाई यहाँ स्पष्ट पारिएको छ। मात्रै हामीलाई खाँचो छ धैर्यताको। संस्कार र संस्कृतिभित्र सम्वाद बनेका भावनाहरू पनि यहाँ राखिएका छन्। सुख शैलको खेल सकियो भनेर एउटा कविता छ यहाँ। त्योभित्र राष्ट्र मरेको कुराहरू, राष्ट्रलाई जीवित बनाउनको लागि हामी साहित्यकारहरूले खेल्नै पर्ने भूमिकाहरूलाई यहाँ बुझ्न सकिन्छ। यो कृतिभित्र मैले पाएको अर्को एउटा विशेषता पनि छ। भाषाशास्त्रीको रूपमा चिनिनुभएका आदरणीय मुकुन्द शरण सर यो हुनुहुन्छ। उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ। उहाँको अभियान चाहिँ तत्सम तद्भव शब्दहरू र आगन्तुक शब्दहरूको प्रयोग, वर्ण विन्यासको प्रयोग अनि विभक्तिलाई नजोडेर लेख्ने उहाँको जुन अभियान छ त्यो अभियानभित्र रहेर यो पुस्तक तयार भएको रहेछ। यस अर्थबाट पनि यो पुस्तक अलिकति केही फरक छ, भिन्न छ। हामीले अध्ययन गर्नुपर्ने कृतिभित्र यो पर्छ भन्ने मलाई लाग्छ। यहाँ मुक्तिभित्र मुक्ति पाउने सूक्तिहरू, जीवन चलाउने जुक्तिहरू अनि लिँदा लिँदै दिने कुराहरू, दिँदा दिँदै लिने कुराहरू एकदमै सरल र संक्षिप्त भाषामा लेखिएका छन्। प्रेमलाप छ, दायित्व छ, विविधीकरण छ, दर्दनाक हिँडाइ छ। यहाँभित्र आर्थिक न्यून चरमतामा डुबेका साहित्यकारका परिवेशहरू छन्। यी हुँदाहुँदै नै एउटा विषय चाहिँ मलाई भन्नु मन लाग्छ। अघि स्वागत नेपालले उठाउनु भएको कुरा, आदरणीय व्यक्तित्व, अहिले हामी चाहिँ खालि भइरहेका विषयवस्तु र अरूले बिगारिदिएको बाटोमा यस्तो भयो त्यस्तो भयो मात्रै भन्छौँ भने हामी साहित्यकारहरूले अगाडि जानको लागि के गर्नुपर्छ भनेर के सजेस्ट गर्न सक्दैनौँ र यो विषय चाहिँ अब सोच्ने बेला भएको छ। त्यो कुराहरू यो कृतिभित्र छ, यो पुस्तकभित्र छ। किन यहाँ छ भन्नुहुन्छ भने सबैले बुझ्ने भाषामा, सरल भाषामा, सरल शब्द संयोजन गरेर विभिन्न छन्दमा लेखिएका छोटा तर अत्यन्तै गर्विला र गहन भाव बोकेका कविताहरू यहाँभित्र रहेका छन्। यस अर्थले पनि कृष्णशरण उपाध्याय धन्यवादको पात्र हुनुहुन्छ। मैले यति धेरै विद्वत वर्गहरूको बीचमा अनि हाम्रा यति आदरणीय व्यक्तित्वहरू जसले भाषा र साहित्यको सारा विश्वलाई योगदान गर्न सक्ने एउटा विश्वविद्यालयको पद बोकेर अगाडि बसिराख्नु भएको व्यक्तित्वहरूको अगाडि यो भाषाको कुरा गरिराख्नु त्यति उपयुक्त नहोला। तैपनि हामीले गर्ने आँट गरेनौँ भने उहाँहरू पछि कसले गर्छ त? हामीले बोल्ने आँट गरेनौँ, हिम्मत गरेनौँ भने मुकुन्द शरण उपाध्यायले बोकिरहेको भारी अब कसले बोक्छ त? यदि ठिक छैन भने मानक वर्णविन्यासहरू के हुन् भनेर हामीले बहस नचलाउने हो भने, हामीले त्यो भित्र कृति नलेखिदिने हो भने, त्यो विषयलाई फलो नगर्ने हो भनेदेखि भोलिको दिनमा उहाँको अभियान उहाँसँगै जान्छ कि? त्यस कारणले यी विषयहरूभित्र हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरा मैले मेरो मन्तव्य, मेरो भावना, मेरो विचार व्यक्त गरेको होइन। यो कुरा खुदै यो कृतिभित्र छ, अवधूतभित्र छ। यो कृतिले मानवीय जीवनलाई उतर चढाव सहँदा सहँदै परोक्ष र प्रत्यक्ष रूपमा भोग्नु परेका कठिनाई, दिनचर्याहरू, दुःख सुखका घटनाहरू अनि हामीले धर्म, कर्म, संस्कार, संस्कृतिभित्र रहेर गरिएका विधि व्यवहारहरू मात्रै यसभित्र छन् र तिनै विषयलाई सरल ढङ्गले प्रस्तुत गरेको कृतिले त्यो हामी भाषा बचाउने आन्दोलन, संस्कृति बचाउने आन्दोलन, समावेशीकरण, यी सबै कुराहरूलाई यसले हामीलाई शिक्षा दिन्छ, यो अग्रगामी बाटोमा जान सक्छ भन्ने मान्यता रहेको छ। त्यसैले पनि मैले यी भावना भनिरहँदा कृष्णशरण उपाध्यायप्रति भावपूर्ण प्रशंसा गरिरहेको छैन। मैले उहाँप्रति पूर्वाग्रही भएर यहाँ भएका कमी कमजोरीको बारेमा निन्दा पनि गरिरहेको छैन। मैले यो वस्तुपरक विषयमा रहेर आफूले सर पढ्दाखेरि थाहा पाएका विषयवस्तुहरूलाई यहाँहरूको माझमा प्रस्तुत गरेको हुँ। यिनै कुराहरू भन्दै 8वटा कृति एकैपटक नेपाली साहित्यको आकाशमा दिन सफल हुनुभएका स्रष्टालाई हार्दिक धन्यवाद र बधाई भन्दै म यो अवसरको लागि पनि धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार, जय साहित्य।
रचना गर्नुभएको एउटा कविता वाचन गर्दैछु। यसको शीर्षक रहेको छ बुबा भन्नुहुन्थ्यो र यसको छन्द रहेको छ भुजङ्ग प्रयात। बुबा भन्नुहुन्थ्यो सदा शम्भु गाऊ, सयौं जन्मका पाप मैला भगाऊ। कहाँ रोग लाग्छन्, कहाँ शत्रु जाग्छन्, विपद वेदना यातना दूर भाग्छन्। बुबा भन्नुहुन्थ्यो सदा शम्भु गाऊ, सुख ऐश्वर्य सम्पन्नता शान्ति पाऊ। हुनेछन् दुवै सेविका रिद्धि सिद्धि, छताछुल्ल बन्नेछ तिम्रो समृद्धि। बुबा भन्नुहुन्थ्यो सदा शम्भु गाऊ, जुनै ठाउँ जाऊ प्रतिष्ठा कमाऊ। बिना विघ्न सर्वोच्च गन्तव्य भेट, युगौँदेखिको चित्तको प्यास मेट। बुबा भन्नुहुन्थ्यो सदा शम्भु गाऊ, नयाँ सिर्जनाका सितारा जगाऊ। गरे वंशको श्री र सौभाग्य वृद्धि, छरे विश्वमा कीर्ति साथै प्रसिद्धि। बुबा भन्नुहुन्थ्यो सदा शम्भु गाऊ, सुकाऊ सबै शोक सन्ताप घाउ। भजी शम्भुको नाम बानी सुधार, यसैबाट आफ्नो जुनी धन्य पार। भजी शम्भुको नाम बानी सुधार, यसैबाट आफ्नो जुनी धन्य पार। धन्यवाद।
सँग यहाँ भेट भयो। म ज्यादै हर्षित छु यो विषयमा। मलाई कृष्णशरण उपाध्यायज्यूको आजको यो एउटा ऐतिहासिक कार्यक्रममा बोलाउनु भयो। कृष्णशरण उपाध्यायज्यूलाई सर्वप्रथम म बधाई र यी कृति सफलताको कामना गर्छु। र अर्को कुरा के छ भने उहाँलाई द्रुत कवि भनेर यहाँ भनिएको छ। उहाँ यो द्रुतभन्दा पनि अझै तीव्र कुनै शब्द हुन्थ्यो भने त्यो दिन पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। हामी धेरैचोटि सँगै बस्यौँ, सँगै खायौँ, सँगै हिँड्यौँ, हामीले रात पनि बस्यौँ। एउटै मैले यो हिजो मात्रै प्राप्त गरेको पुस्तक हो। उहाँको योभन्दा अगाडिका वक्ताज्यूहरूले मन्तव्य राख्नुभयो, पुस्तकका विषयमा कति कुरा भए, कति बाह्य कुराहरू पनि भए, तर मलाई जहाँसम्म लाग्छ यी किताबको कृष्णशरण उपाध्यायज्यूका किताबको समीक्षा गरिरहनु पर्दैन। यो पहिला नै समीक्षा भइसकेका हुन्, किनभने यसमा त्यस्तो असहज र सरल नभएका शब्दहरू कुनै पनि छैन। बडा सहज छ, बच्चाले पढे पनि ठिकै छ, सबैले पढ्दा यो बुझ्न सकिने खालको छ। त्यसले गर्दा मैले मात्रै यसमा दुई तिनवटा कुराहरू चाहिँ यो पाठकवर्गहरूमा धोका हुन्छ कि या भोलि उहाँहरू भुल्नुहुन्छ कि भन्ने हिसाबले मैले थोरै यो पुस्तकभित्र यो चाहिँ राष्ट्रभक्ति, राष्ट्रप्रेम लाई सर्वमान्य भएर लेखेको सङ्ग्रह छ यो। यसमा गीत स्वदेश गान छन्, त्यस्तै गजल छन्, र कविताहरू छन्, सबैले जति पनि 101वटा सिर्जनाले राष्ट्रप्रेम बोलेको छ। यसभित्र युवालाई प्रोत्साहन छ, युवाको जागरण छ यसभित्र। त्यस्तै तपाईँलाई नेताहरूले गरेका जुन जिम्मेवारी भुलेका छन् हाम्रा नेताहरूले, त्यो जिम्मेवारीप्रति उहाँले खबरदारी पनि गर्नुभएको छ सिर्जना मार्फत। त्यस्तै गरी हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरूले जुन छोडेर जानुभएको, अर्थात् हामी नेपाली अर्थात् गोर्खाली भन्ने हाम्रो एउटा अहिले सीमित भइसकेको छ, गोर्खाली मात्रै भन्ने कुरा छ। अब त्यो गोर्खाली कस्ता थिए त्यतिखेर भन्ने कुराहरू, त्यो गौरवगाथा पनि यसमा समेट्नु भएको छ। हामी चेतनशील प्राणी मानव जाति, तर चेतना भएर पनि कतिपय कुरामा हाम्रो चेतना पुग्दो रहेनछ। त्यो चेतना नभएको अर्थात् हामी कहिलेकाहीँ हामी आफै पनि चेतनाहीन हुँदा रहेछौँ। त्यो विषयलाई पनि उहाँले यसमा हामी चेतनशील प्राणी हौँ है भनेर मार्गदर्शन दिनुभएको छ। कतिपय सूक्तिहरू र बिम्बात्मक र सौन्दर्य अलङ्कारहरूको भरपुर प्रयोग गर्नुभएको छ कविताहरूमा। व्यङ्ग्यहरू छन्, राजनीतिक व्यङ्ग्यहरू, यहाँका राजनीतिक कर्मीहरूलाई गर्नुभएका ती सम्पूर्ण कुराहरू यो 101वटा जुन शतक छ, यो शतकभित्र हामीहरूले पढ्न पाउँछौँ। बाँकी भन्नै पर्ने कुरा चाहिँ के छ भने यो कविवर कृष्णशरण उपाध्यायज्यूबाट भएको होइन, छापाबाट भएको। यसमा थोरै, किनभने यो मैले भन्नै पर्ने छ, भोलि तपाईँहरूले पढ्दाखेरि अलग भेट्नुहुन्छ, त्यसले गर्दाखेरि त्यसमा नगइदिनु होला, म अनुरोध पनि गर्दछु। त्यसमा के छ भन्दाखेरि पेज नम्बर 11 मा छन्द अनुष्टुपमा लेखिएको कवितालाई गजल भनिएको छ। त्यो गजलको विधानभित्र छैन, त्यो कविता रहेछ। त्यो अर्कोपट्टिको चाहिँ शीर्षक आएर त्यसमा बसेछ। त्यो एउटा छापाबाट अलिकति गल्ती भएछ। पेज नम्बर 40 को भुजङ्ग प्रयातको गजलमा दुई शेरहरू चाहिँ पेज नम्बर 41 को गजलका सुरुका दुई शेर चाहिँ यतापट्टि 40मा सरेछन्। त्यो सेटिङ गर्दाखेरि क्लिक नभएको हो मलाई जहाँसम्म लाग्छ त्यो, किनभने गजलका जुन शेरहरूले जुन गजल विधानभित्र छ त्यो त्यसको प्रसङ्ग अर्को आएको छ। पेज नम्बर 45 को गजलमा अन्तिम शेर अर्कोपट्टिको अर्थात् पेज नम्बर 46 को रूपमाली छन्दबाट आएर गाँसिएको छ, त्यसमा जोडिएको छ भुजङ्ग प्रयातसँग। त्यो पढ्दाखेरि पाठकहरूलाई सम्पूर्ण उहाँहरूलाई त्यो चाहिँ हुन्छ कि र यो यसलाई यो कविवर कृष्णशरण उपाध्यायज्यूबाट भएको गलत होइन, यो छापाबाट भएको गलत हो। यसलाई अर्को संस्करणमा मिलाउनु होला भन्ने म अनुरोध गर्दछु। र
भन्छन् पर्वतले सधैँ मसँग के अग्ला हुँदैनौ तिमी, मैला छौ मतिले र मोह मदले, शशि सूर्यले गगनको तारा छुने होइन र। एउटा कविता यहाँबाट सुनाए। यो अनुरोध।
स्रष्टा कृष्णशरण उपाध्यायज्यू र यस मञ्चमा उपस्थित सबै कार्यक्रममा उपस्थित सबै साहित्यप्रेमी महानुभावहरू, मेरो एकमुष्ट न्यानो अभिवादन। मलाई कृष्णजीले शिवको जिम्मा लगाउनु भएको छ बासुलाई, र उहाँको यो शिव शतकभित्र शिव भनेको यो तिनै थरी हो भनेर भन्ने कुरा पनि प्रवेश भएको छ। त्यसैले एउटै भयो, कृष्ण भने पनि, विष्णु भने पनि, शिव भने पनि। त्यसैले यो त्रिमूर्ति त्रिविध देवताहरूको एकात्मक रूप वास्तवमा यो ओमकार स्वरूप हो भन्दा हुन्छ भन्ने लाग्छ। शिवजीको प्रार्थनामा कालिदासबाट एउटा श्लोक साभार गरौँ।
वागर्थाविव सम्पृक्तौ वागर्थ प्रतिपत्तै जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। यो शिवशतकको सन्दर्भ हुनाले मैले पार्वती परमेश्वरलाई नै नमाउँछुबाट सुरु गरेँ। र भावनाका धनीहरू, मनका धनीहरू कवि हुन्छन्, विचारका धनीहरू समीक्षक विवेचक हुन्छन्। न भावनाको धनी न विचारको धनी। यो सूर्यको प्रचण्ड प्रखर मध्याह्न तापका अगाडि, तेजका अगाडि एउटा सानो पिलपिले जुनकिरी मोमबत्ती बालेर यहाँ उभिएको छ र कमी कमजोरीहरूमा क्षमा चाहन्छु। म सायद लायक होइन, तर सङ्गतले सङ्गात सञ्जायते काम कामात् क्रोधो विजायते। बाँकीहरू श्लोकहरू सबै नभनौँ, लामो हुन्छ, छोटो बोल्नुपर्ने छ भन्ने मलाई छ पूर्व सूचना अनुसारै। त्यसैले एउटा हितोपदेशको श्लोक छ। यस्तो भन्ने बेलामा फेरि आइहुँदैन। सम्भासो यस्य मित्रेण संस्थिति यस्य मित्रेण संलापस ततो नास्ति य पुण्यवान। त्यसैले यो सबै सम्भाषण, संस्थिति, संलाप यो चाहिँ यहाँहरूको जुन योग्यता र क्षमता छ त्यसको नजिक म आइपुग्न पाउनु मेरो लागि चाहिँ त्यो पुण्य प्राप्तिको अवसर हो भन्ने मैले मानेको छु। यस अर्थमा कृष्णजीले यो मञ्चसम्म ल्याइ पुर्याइदिनु भएकोमा र यो कार्यक्रमलाई यस किसिमको अवस्थामा ल्याइ पुर्याउन र आजको सिर्जनाष्टकका सर्जक द्रुत कवि, मैले त उहाँलाई यो पछि कार्यक्रमहरूमा पनि शब्द सारथी भन्ने गरेको छु र अर्का उहाँका सहकर्मी साथी हुनुहुन्छ स्वर सारथी शिव त्रिपाठी सर। यो मैले भनेको है, मैले अरू पनि साहित्यकार साथीहरूलाई पनि कहिलेकाहीँ आफ्नो हिसाबले लागेको कुरा भन्ने गर्छु। जस्तो छन्द तरङ्ग छन्द सन्दर्भमा पनि देवी नेपाल सर र हाम्रो रामप्रसाद गेवाली सरलाई मैले अरू अरू भनेर भन्ने गर्छु। उहाँहरू सहयोद्धा र के अरे यो शब्द सारथी पनि हुन्छ सहयोद्धा। यसरी यस हिसाबले मैले चाहिँ यो आफ्नो व्यक्तिगत भावनाको कुरा हो यो। र यसरी स्वर सारथी र शब्द सारथी मित्रहरूको यो सान्निध्यले र अनि अर्का यस कृतिलाई लोकार्पणका समयसम्म ल्याइ पुर्याएर प्रकाशित गरेर यहाँसम्म ल्याइ पुर्याउनुभएका साहित्यप्रति समर्पित लोकमणि पौडेलज्यू, उहाँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र यसरी आज हामी यहाँ भेला हुन पाएका छौँ। र अब यो शिवशतकको सन्दर्भमा कुरा गर्दाखेरिमा म एउटा मात्रै बिम्बको चर्चा गरेर म छिटो बिदा हुन चाहन्छु। सगरका पुत्रहरूलाई मुक्ति दिलाउनका निमित्त भगीरथले आफ्ना पूर्वजलाई मुक्ति दिलाउन भगीरथले प्रयत्न गर्दाखेरिमा अनि स्वर्गबाट गङ्गा अवतरण गर्नुपर्ने भयो, तर गङ्गाको प्रवेग नियन्त्रण कसले गर्ने? दुर्जटेले। जटा फिजाए, अल्मल्याए। कृष्ण शरणभित्र शिवशतक जस्तै आठवटा कृति त एकैचोटि आएका छन्, अरू पनि सर्जक छन् र उहाँको महत्त्वाकांक्षा ठुलो छ, हामीले भित्रभित्रै थाहा पाएका छौँ। अघि सही बैरागी सरले त्यो उद्घोष नगरौँ भने जस्तो हामीलाई पनि त्यो आभास भएको छ। र यहाँ भन्दा भन्दै पनि यहाँ चाहिँ मन्तव्यभित्र, हाम्रो प्रकाशकीको मन्तव्यभित्र त्यो आएको पनि छ। हामीले भन्दैनौँ भन्दा भन्दै उहाँको यहाँ आइसकेको छ। शताधिक कविताहरूका शताधिक सङ्ग्रह प्रकाशन गर्ने उहाँको लक्ष्यमा सकेको साथ दिने हाम्रो सदिच्छा छ। यो लेखिएको कुरा छ, नभनौँ भनेर के गर्ने, यहाँ छ। त्यसैले यो आइसकेको छ र यो पक्षमा उहाँलाई हामी अग्रिम बधाई, शुभकामना, सफलताको निमित्त सतत शुभकामना दिन चाहन्छु। र अर्को कुरा, भाषाका अभियन्ता आदरणीय प्राध्यापक मुकुन्द शरण उपाध्याय गुरुजी यहीँ हुनुहुन्छ। शुद्ध नेपाली अन्तर्राष्ट्रिय भाषिक अभियान मुताबिक कृतिहरू रचना गर्नुभएको हुँदा उहाँको उच्च भावनाको सम्मान गरी त्यही मुताबिकका शब्दहरू र वर्णविन्यासलाई संरक्षण गर्नका निम्ति हामीले समर्थन गरेका छौँ भन्ने आशय यहाँ छ। त्यसैले अब यो कुरामा चाहिँ राष्ट्रिय सन्दर्भ र विश्वविद्यालयहरूले, एकाडेमीले अनि अन्यत्र भाषिक संस्थाहरूले लिएका जुन सन्दर्भहरू छन् त्यतापट्टि हामी गयौँ भने फेरि विवादमा फस्छौँ। त्यसैले मैले त स्वतन्त्र छ मान्छे आजको दुनियाँमा। त्यसैले आफूलाई लागेको कुरा आफूले गर्नुपर्छ, त्यसमा आफू अडिग हुनुपर्छ र मेरो यो हो भनेर त्यसलाई एउटा मान्यता बनाएर हिँड्नुपर्छ। बस त्यो स्वतन्त्रताका हिसाबले मैले उहाँको चाहिँ यो भाषिक पक्षलाई चाहिँ म विमति राख्दिनँ, सहमति गर्छु। गुरुको अभियान हामी विद्यार्थी कालदेखि नै पढेर आएका हौँ। अनि त्यसै गरेर 2024 सालदेखि लिएर प्रज्ञा प्रतिष्ठानमा चाहिँ विभिन्न किसिमका भाषिक प्रतिवेदनहरू भए, त्यहाँ जिउँदो नेपालीदेखि लिएर अहिलेका नयाँ भाषिक मान्यता 67देखि 63सम्म हामीले भोगेको भाषा सम्बन्धीको अतिक्रमण, यी सबै कुराहरू चाहिँ विवादमा आउलान्। त्यसैले गर्दा हामी किनारा लाएर जानु के पर्छ भन्दाखेरिमा भाषा परिवर्तनशील हो, भोलि परिवर्तन हुँदै जाँदाखेरिमा कसैले भन्नै पर्दैन, त्यो स्वतः स्वीकारिँदै जान्छ। अब यहाँभित्र एउटा मैले टिप्पणी गर्न मलाई लागेको यो हो कि होइन, अब कसरी आएको भन्ने कुरो, गएँ, गरेँ, जाउँ, गरौँ अनि भएँ, यस्तो तिन थरी वर्णविन्यासमा अनुनासिक र अनुस्वारमा यहाँ नमिलेको अथवा चाहिँ फरक धार हो कि मैले नबुझ्या हो कि, त्यो चाहिँ पाएँ मैले। जाउँ गरौँमा अनुनासिकता आउने, गरेँ भनेमा अनुस्वार आउने, अनि स्वरवर्ण आइदियो गएँ आएँ भनेदेखि फेरि अनुनासिक आउने। अर्थात् अझ सबैले बुझ्ने हिसाबले भन्दाखेरिमा चाहिँ चन्द्रबिन्दु स्वरवर्ण अन्त्यमा गएँ भनेमा चन्द्रबिन्दु आइदिने, जाउँमा चाहिँ चन्द्रबिन्दु आउने, तर गरेँ व्यञ्जनवर्ण आएको छ भने त्यहाँ चाहिँ शिरबिन्दु मात्रै आउने। यो भिन्नता हुँदाखेरिमा चाहिँ अब गरेँमा पनि चन्द्रबिन्दु उच्चारण त हुन्छ, गएँ गएँ भएमा हुन्छ भने त्यहाँ चाहिँ हुनुपर्ने हो कि? अब सधैँमा पनि चन्द्रबिन्दु उच्चारण गर्छौँ हामी, यहाँ पनि शिरबिन्दु दिएको छ। अब हिन्दी भाषामा त त्यो हुन्छ। अब कता कता अब मैले व्यक्तिगत भन्दाखेरिमा उहाँको शैक्षिक पृष्ठभूमि पनि भारतबाट भएको कारणले गर्दाखेरिमा अलिकति त्यो भाषिक प्रभावै रहिरहेर उहाँ त्यसरी लेखिएको छ अथवा वर्णविन्यासगत दृष्टि नपुगेको हो कि के हो, यसमा चाहिँ विचार गर्नुपर्छ होला भन्ने मलाई चाहिँ लाग्छ। र अब मैले अघि भनेको त्यो धुर्जटेको जुन एउटा बिम्ब छ, त्यो बिम्बलाई लिँदाखेरिमा भागीरथी गङ्गालाई पृथ्वीमा अवतरण गर्नुको निमित्त आफ्नो जटामा अल्मल्याएको भागीरथीलाई फेरि लोमरेसा निकालेर अनि त्यसपछि ठिक्क सन्तुलित रूपमा चाहिँ धरतीमा अवतरण गराएपछि अनि भगीरथका पूर्वजहरू त्यो जल सिञ्चनले स्नानले मुक्त भएका थिए भने जस्तो यो कृष्णशरण उपाध्यायद्वारा आजसम्म सिर्जना गरिएका साहित्यिक काव्यात्मक प्रवाहरूपी भागीरथी जुन छन्, त्यसमा सोसल मिडियाका माध्यमबाट, प्रत्यक्ष कृतिका माध्यमबाट, कार्यक्रमहरूका माध्यमबाट सुन्न पाउने, स्नान गर्न पाउने हामी साहित्य अनुरागीहरू जति छौँ, उहाँहरूको रङ्गगत, वर्णगत, सम्प्रदायगत, गुटगत रङ्गहरू हराएर जालान् भन्ने एउटा आशा गर्न सकिन्छ। कविताभित्र उहाँले बडो शालीनता साथ अत्यन्तै विनम्र भएर अहम रहित भावनामा सद्भक्तिपूर्वक ससम्मानित रूपमा देव आराधना गरेर, काव्य आराधना गरेर जति भाव व्यक्त गर्नुभएको छ, त्यो भावनाले हामीलाई साँच्चै सर्जक यस्तो हुनुपर्छ, कविता यस्तो हुनुपर्छ, यस्तो पो पढ्ने हो भन्ने लाग्छ। र कता कता पढिसक्दाखेरिमा सम्पूर्ण नवै रसहरूबाट अन्ततः गएर सिङ्गो महाभारत पढे पनि हामीले पाउने शान्ति वैराग्य हो। त्यसैले त्यो मानव अहमभाव त्यो सबै समन हुन्छ र हामी वैराग्यमा शान्तिमा आइपुग्छौँ। र अहम भन्ने कुरा गर्न हुन्न भन्ने निचोड काव्यले दिन्छ, कविता सङ्ग्रहले दिन्छ, एक एक कविताले दिन्छ। फुलबारीभित्र गयो, सम्पूर्ण फुलहरू उस्तै छन्, बासनादार छन्। कुन चाहिँ फुल लिएर हामीले चाहिँ यो मेरो भन्ने छुट्याउन मिल्छ र? तर पनि रोज्नै पऱ्यो भने टाढा किन कसरत गरिरहने, मेहनत गरिरहने भन्यो, नजिक जुन मिल्छ त्यही टिप्यो। त्यसैले यो फुल राम्रो यो फुल नराम्रो भन्न त कसैले भन्दै भन्दैन। सबै फुल राम्रा छन्, सबै फुल सुन्दर छन्। कोही अलि कोपिला होला, कोही अलि बढी फक्र्या होला, कोही अझ बढी फक्र्या होला, कोही अलि मुर्झाउनु खोजिएको हो कि होला। तर सबैले सबैभन्दा राम्रो लिने प्रयत्न गरे त्यही चाहिँ राम्रो हो। अब कोही भावनात्मक, सङ्ख्यात्मक, अब यो शतकीय सङ्कल्पमा पुर्याउन खोजिएको अवस्थामा एउटै कविताभित्र पनि कुनै पङ्क्ति असाध्यै नै प्रभावकारी भइदिने, कुनै अलिकति कमजोर हुने। मैले लगाएको लुगा के मिलेको छ र? चन्द्रमामा चाहिँ बिम्ब हुँदाहुँदै पनि, चन्द्रकिरण तेजिलो शीतल हुँदाहुँदै पनि फेरि कता क्लेश भएको जस्तो हुन्छ। त्यसैले कमजोरी नहुने भन्ने मान्छे हुँदैन, कमजोरी नभएको कृति पनि नहोला। त्यो तत्तत् साहित्यिक काव्यशास्त्रीय नियम मान्यता र गुणहरूको विश्लेषण, माधुर्य गुणहरूको सौन्दर्य, यमक, वृत्त, अन्त्य, अनुप्रासीय चामत्कारिकता कविता पङ्क्ति पङ्क्तिमा पाउँछौँ हामी। पढ्दै।
टाउका भाँचिएका समालोचकहरूले हो, अहिले कसले भनेको थियो, कसले कसले भनेको थियो, निकै मजाले भनेको थियो त्यो अलिकति ए स्वागत नेपालले त्यो स्वागत अलिकति त्यो राजनैतिक दृष्टिले पनि त्यही बाटोमा गइराखेको, अनि वकिल पनि थोरै दुनियाँ दुनियाँ भएको कारणले गर्दा उसले ढ्वाम्मसँगले हान्ने क्षमता पनि राख्छ, त्यो बडो राम्रो कुरा पनि हो नि त। हो, यस अर्थमा कृष्णलाई मुरी मुरी बधाई दियो। अर्को पनि हो, धेरै कृति कृष्णको जुन तपाईँले प्रशंसा, त्यो कृष्ण होइन क्या। अरूले साहित्य लेख्दाखेरि कथा पनि लेख्छन्, उपन्यास पनि लेख्छन्, गजल पनि लेख्छन्, मुक्तक लेख्छन्, उदक लेख्छन्, अनेकौँ दुनियाँ सुसेली जस्तो के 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 आइराखेका छन्, ती सबैमा छरिन्छन्। कृष्ण एउटै व्यक्ति हो, कविता त्यो पनि छन्दमा भन्दा अर्कोतिर लेख्दै लेख्दैन। अनि त्यो मान्छेले 12वटा थाप्नु के आश्चर्य भयो? अनि के पूजा गरे? ऊ महान महान केही पनि होइन। ऊ छन्द कवितामा हृदयदेखि समर्पित भएर लागि परेको र संलग्न भएको व्यक्ति हो। त्यो निरन्तरता कहिल्यै नटुटोस्, यसैमा म हार्दिक धन्यवाद दिँदै बोली पनि अन्त्य गर्छु।
र कवितालाई माया गरेर बस्नु भएको छ, तपाईँहरूलाई सबैलाई सादर प्रणाम गर्दछु। म त्यहाँ बसिरहँदा धेरैजना मान्छेले लामो बोले भन्छु, यहाँ आएपछि मैले लामो बोले भनेर अरूले भन्नुपर्छ। मैले बोल्दै गर्दा लामो भने भने म उद्घोषकलाई यहाँ अगाडि उभिनुहोस् भन्छु अथवा उभिदिनुहोस्, म भाषण छिटो छोट्याउँछु। र दुईटा कुरा तपाईँहरू सामुन्ने राख्छु म। यो कृष्ण शरणलाई उपदेश पनि होइन, सन्देश चाहिँ हुनसक्छ। हामी दार्जिलिङ गयौँ 2055 साल 56 सालमा। रमेश ठकुरेलले 18 घन्टाको बस यात्रामा 14 घन्टा कविता सुनाए 55 सालमा। जब 14 घन्टा कृष्ण शरण कता हुनुहुन्छ खै हुनुहुन्न यहाँ, होइन? उहाँ नभएकाले भाषण गरेर केही काम लागेन भने उनले। हामी कमलमणिका पनि भक्त, रमेश खकुरेलका पनि भक्त, हामी सबै कवि 29 जना कविहरूले परर ताली पिटेर स्वागत गऱ्यौँ र स्वीकार गऱ्यौँ। तर रमेश खकुरेलले हात जोडेर कमलमणि दीक्षितले दिएको स्मृति सम्राटको पदवी फिर्ता गरे र उनले के भने भनेदेखि जहिलेसम्म यस धरतीमा भरतराज पन्त जीवित छन् र जहिलेसम्म म मेरो आफ्नै महाकाव्य सरिता नानी कण्ठ गर्न सक्दिनँ तहिलेसम्म म यो स्मृति सम्राटको पदवी लिन लायक छैन। उनले फिर्ता गरे। अब कमलमणिले दिएको स्मृति सम्राट उसले नलिएपछि आकाशमा गयो त्यो लड्केर। हामीले त्यो स्मृति सम्राटको पदवी लिएर प्रहलाद पोखरेल र म भरतराज पन्तकोमा गयौँ। पन्तज्यू, दार्जिलिङबाट स्मृति सम्राटको पदवी तपाईँलाई आइपुगेको छ, रमेश कपूरले यसो यसो भन्यो भनेर। अनि भरतराज पन्तले हामीलाई हात जोड्नु फेरि, कोषराजजी, प्रहलादजी, जहिलेसम्म यो धरतीमा हेमचन्द्र पोखरेल जीवित हुनुहुन्छ तहिलेसम्म म यो स्मृति सम्राटको पदवी लिन लायक छैन भन्नुभयो। म हेमचन्द्र पोखरेललाई पनि चिन्थेँ। अनि हेमचन्द्र पोखरेल भएको ठाउँमा म एक्लै गएँ। लु दार्जिलिङबाट रमेश खकुरेल मार्फत भरतराज पन्त हुँदै स्मृति सम्राटको पदवी तपाईँ कहाँ आइपुगेको छ भने मैले। उहाँले पनि म जस्तो बिचरालाई हात जोड्नुभयो, कोषराजजी, जहिलेसम्म यो धरतीमा फणीन्द्र प्रसाद घिमिरे जीवित छन् तहिलेसम्म स्मृति सम्राटको पदवी दिन लायक छैन। दुर्भाग्यवश फणीन्द्र प्रसाद घिमिरे मेरो गुरु हुनुहुन्थ्यो, मैले उहाँलाई भेट्न पाइनँ। उहाँ सङ्खुवासभामा बस्नुहुन्थ्यो, यी बाँकी तिनजना काठमाडौँ भएको हुनाले मैले भन्न पाएँ। अब फणीन्द्र प्रसाद घिमिरे कहाँ पुगेको भए उहाँले के भन्नुहुन्थ्यो होला? यो प्रश्न अनुत्तरित छ। अहिलेसम्म कमलमणि दीक्षितले दिएको स्मृति सम्राटको पदवी आकाशमै लड्किरहेको छ, कसैले लिएको छैन। अब आज यो समारोहमा कृष्णशरण उपाध्यायलाई द्रुत कविको संज्ञा दिए मान्छेहरूले। कसले दिएको मलाई थाहा छैन, तर त्यहाँ लेखेको देख्दा चाहिँ यो आयोजकले दिएको छ। आयोजकलाई कसले भनिदियो या यो द्रुत कवि भन्ने शब्द कृष्णशरण उपाध्यायले स्वीकार गरेका छन् कि छैनन् मलाई थाहा छैन। यदि स्वीकार गरे उनले भने, स्वीकार गरेका छन् भने उनी मूर्ख हुन्। स्वीकार गरेका छैनन् भने केही मात्रामा कवि हुन् भन्छु म उनी। र यो द्रुत कवि जनताले दिएको कविहरू उनले स्वीकार, जनताले स्वीकार, सबैले सर्वले स्वीकार गरे भने उनले पनि स्वीकार गर्नुपर्छ, कृष्ण शरणले पनि स्वीकार गर्नुपर्छ पक्षमा छु म। तर कति बेला त्यो बेला आउनु बाँकी छ। त्यो बेला के हो भनेदेखि नेपाली साहित्यमा भानुभक्तलाई द्रुत कवि नै भनिन्थ्यो। मोतीराम भट्ट द्रुत कवि थिए। 13 वर्षको उमेरमा भारतेन्दु हरिश्चन्द्रलाई द्रुत कवित्वको प्रमाण दिएका थिए मोतीराम भट्टले। देवकोटा द्रुत कवि हुन् किनभने 1 घन्टामा 36 श्लोक सार्वजनिक लेख्न सक्थे। रमेश खकुरेल द्रुत कवि हुन्, उनी 18 घन्टा कविता लेख्न सक्छन्, भन्न सक्छन् र कविता रचेर भन्दैछन् कि रचेको भन्दैछन् थाहा हुँदैन रमेश खकुरेलको। र कृष्ण शरणलाई मैले जो फेसबुकबाट चिने, कृष्ण शरणको कविता सुन्दाखेरि नै मलाई आश्चर्य लागेको हो र यो मान्छे कस्तो अद्भुत होला, यसलाई देख्न पाए हुन्थ्यो भन्ने लागेको थियो। एउटा पार्टीमा भेटेँ मैले कृष्ण शरण उपाध्यायलाई। आज सम्भवतः त्यहाँ भेटेका चारजना सँगै भेटेका मान्छेमध्ये तिनजना यहाँ देख्दैछु म, भरत आचार्य, शिव त्रिपाठी, कृष्ण शरण उपाध्याय र अर्को एउटा जिउँदो जाग्दो मान्छे हो हिरा भट्ट, जसले जाँड छोड्ने हो भने धेरै ठुलो कवि हुन्छ, छोडिदिनु भने। र मैले यो कुरा भन्दाखेरि अब दोस्रो कुरा भन्छु, मेरोमा पनि 5 मिनट भन्छु, नभए जाम भ्याउने भएन। म के भन्छु तपाईँहरूले भने लक्ष्मीप्रसाद देवकोटाको एउटा प्रसङ्ग भनेपछि अनि म तपाईँलाई टुङ्ग्याउँछु र अनि कृष्ण शरणमा आउँछु लास्टमा। लक्ष्मीप्रसाद देवकोटाले 2002 सालमा शाकुन्तल महाकाव्य लेखे, 3 महिना लगाएर। राणा बाबु साहेबले पत्याएन, धत् बाहुन नचाहिँदा कुरा गर्छौ, कहीँ 3 महिना महाकाव्य लेखिन्छ भने। अब त्यति बेला राणा शासन नभए त देवकोटाले झापड हानिदिन्थे पुष्कर शमशेरलाई। राणा शासन थियो त्यस कारणले बाबु साहेब के हुकुम भएको होला, बाबु साहेबलाई मर्जी हुन्छ भने म 3 महिना होइन 10 दिनमा एउटा महाकाव्य लेखेर देखाउँछु भने। राणा साहेबले लु त भनिदिए। देवकोटाले घट 10 दिनमा महाकाव्य लेखे, सुलोचना महाकाव्य। र त्यो महाकाव्यको भूमिका अब गएर तपाईँहरू पढ्नुहोस् बेलुका, भूमिका उनीहरू भन्थे। उनले के भनेका छन् भनेदेखि 3 महिनामा शाकुन्तल लेखेको अनुभव र यो 10 दिनमा सुलोचना लेखेको अनुभवको आधारमा उनले अर्को वाक्य भनेका छन्, एउटी नारीलाई आफ्नो सन्तानको जन्म दिन 10 महिना लाग्छ, मैले 10 दिनमा एउटा सन्तानको जन्म दिएको छु, यो लुलो छ कि लङ्गडो छ तपाईँहरूले याद गर्नुहोला र मलाई यसबाट विश्वास भएको छ म एक दिनमा महाकाव्य लेख्न सक्छु। आजसम्म यो संसारमा कुनै माइकालाल जन्मिएको छैन त्यो घोषणा गर्ने मान्छे, तर देवकोटा यस्तो कवि हो त्यो घोषणा गरे, तर पुष्कर शमशेर लु त भनेनन्। पुष्कर शमशेर लु त भनेको भएदेखि, लौ लेख त भनेको भएदेखि 1 घन्टामा 36 श्लोक लेख्थे, 24 घन्टामा 36 श्लोके 24 सर्गे महाकाव्य लेख्न सक्थे देवकोटाले। त्यो नेपाली साहित्यमा अभाव रहेको छ र उनले एक दिनमा एक रातमा खण्डकाव्य थुप्रै लेखेका छन्। त्यस कारणले द्रुत कवि त्यसै भन्न पाइँदैन, देवकोटा द्रुत कवि हुन्। र कृष्ण शरणलाई म त्यस दिन द्रुत कवि मान्छु। कृष्ण शरणले एक रातमा एउटा खण्डकाव्य लेख्यो अरे, एक रातमा अर्को पनि खण्डकाव्य लेख्यो अरे भन्ने सुने भएदेखि र कृष्ण शरणले 24 घन्टा लगाएर 24 सर्गको महाकाव्य लेख्यो अरे भन्ने सुनेका दिन म उसलाई द्रुत कवि मान्न तयार छु, नत्र यो फाल्नुपर्छ, द्रुत कवि मान्नु हुँदैन। र म यो शुभकामना दिन्छु कृष्ण शरणलाई, तिम्रो द्रुत कविता एउटा खण्डकाव्यमा, दुईटा खण्डकाव्यमा, तिनवटा खण्डकाव्यमा प्रयुक्त होस् र एक दिनमा एउटा महाकाव्य लेख्नुहोस्, यही शुभकामना।
सबैभन्दा पहिला चाहिँ नवराज दाई, म 6-7 क्लासमा पढ्दाखेरि उहाँको रेडियो नेपालमा गुन्जिरहने आवाजको त्यतिखेरदेखिको म प्रेमी थिएँ। आज प्रत्यक्ष उहाँहरूको सामुन्नेमा आएर कविता वाचन गर्न योग्य ठान्नुहुने हाम्रो कृष्णशरण उपाध्यायज्यूलाई पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी कृष्णशरण उपाध्यायज्यू दाजु, उहाँले पनि मलाई स्मरण गरिदिनु भयो, त्यसको लागि पनि एकदमै हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिव त्रिपाठी दाई पढुवाले चाहिँ मेरो भजन गाउनुहुने भयो। म उहाँसँग जाँदैछु, शार्दूल विक्रीडितको एउटा छन्द कविता बनाइदिनु न, उहाँलाई सुनाउँछु भनेर मैले अनुरोध गरेको थिएँ। त्यो कविता उहाँले लेखिदिनु भयो। लखनऊसम्म पुग्यो प्रसङ्ग, त्यो सायद मेरो भाग्यमा थिएन या भएन। लखनऊ पुगिसके पछाडि उहाँले मलाई 9 तारिकको समय दिनुभयो। 9 तारिकमा मेरो पारिवारिक दसैँको आफ्नो नित्य पूजाहरू गर्नुपर्ने, त्यो छुट्न नमिल्ने कुल पूजादेखि लिएर नवरात्रहरू पनि म आफै गर्ने भए भएर त्यो समयमा म जान सकिनँ। तपाईँ नगए पनि रेकर्ड त हुन्छ भनेपछि मलाई रेकर्ड बरु पछि गर्ने, तर अनुराधा पौडवालसँग चाहिँ मलाई पनि सँगै बस्न मन लाग्यो भनेर त्यो इच्छा व्यक्त गरेँ। पछि समय लिउला भनेपछि म फर्किएर लखनऊबाट फर्केर आएँ र त्यो कविता त्यहाँ गएर सुनाउन पनि पाइएन, दुःखको कुरा। र त्यो कविताको पुस्तक चाहिँ उहाँले राख्नु नै त्यही कविताको आधारले नै अनुराधा लेख्नु भएको छ। यो प्रसङ्गबाट अर्को प्रसङ्गमा जान चाहन्छु। कविता वाचन म सानैदेखि गरिराख्ने, कविताहरू कहिलेकाहीँ कोरिराख्ने, सरहरूले पनि होइन लेख लेख भन्नुहुन्थ्यो। त्यस्तो लेख्न सक्ने भित्र त पर्न सकेको छुइनँ अहिलेसम्म, तैपनि वाचन गर्न चाहिँ एकदमै रमाइलो लाग्छ, आनन्द लाग्छ। समय नलिकन भन्ने कुरा धेरै छ, तर पनि म समयको पाबन्दीलाई ख्याल राख्दै म कविता वाचनतिर नै गएँ। कविता वाचन गर्नुभन्दा अगाडि यो साहित्यप्रतिको कुरा चाहिँ म एउटा कुरा भन्न चाहन्छु। साहित्य आफैमा समाजको एक ऐना हो जस्तो लाग्छ मलाई। चाहे कविता होस्, चाहे कथा होस्, चाहे कुनै पनि विधाका साहित्य सृजनाहरू समाजको ऐना हो। साहित्यमा वास्तवमा कृष्णशरण दाईको दाजुको चाहिँ यो सृजनाहरू हाम्रो सुन्दर शान्त विशाल राष्ट्रमा सुख शान्ति र समृद्धि अनि आनन्द यो सबै कुराहरू समेटिएको छ जस्तो लाग्छ मलाई। यो कविता दाजुका हरेक कविताहरू वाचन गर्ने एउटा म पनि हो। म धेरै सबै कविताहरू प्राय पढ्ने गर्छु। यो कवितामा प्राय सबै मैले पढे अनुसार मलाई फिल भएको कुरा म समीक्षा गर्न त त्यो हैसियत पनि राख्दिनँ। उहाँका हरेक कविताहरू विश्वको 7 अर्ब जनसङ्ख्यामा सबैको साझा चाहना भन्छु म, सुख शान्ति समृद्धि। अनि सुख शान्ति समृद्धि चाहिँ भौतिक कुरा भए र सुख शान्ति समृद्धि भौतिकभन्दा माथि जो आनन्द हुन्छ आध्यात्मिक यात्रा, यो चारै चिज चाहिँ समेटिएको छ जस्तो लाग्छ मलाई। साँच्चै उत्कृष्ट छ, शब्दमा बयान गरेर सक्दिनँ जस्तो लाग्छ मलाई। यति भन्दै कृष्णशरण दाजुलाई एकदमै कुनै शब्दले पनि म धन्यवाद भनेर पुग्दैन उहाँलाई। उहाँका यस्ता रचनाहरू हामीले पढ्ने मौका पायौँ जुन शब्द शब्दले जिउमा काँडा उम्रिन्छ। उहाँका अक्षर अक्षरहरूले हामीलाई निन्द्रा लाग्दैन, दिउँसो सपना अनि राति अनिदो, यस्तो खालको भान हुन्छ मलाई उहाँका कविताहरूले। र यही क्रममा एउटा कविता उहाँको म वाचन गर्न गइरहेको छु। म कविता वाचनतर्फ लागेँ। कविताको शीर्षक सोचे सकारात्मक शीर्षकको शार्दूल विक्रीडित छन्दको कविता छ। स्वर जाडोले त्यति राम्रो छैन, तैपनि एउटा श्रद्धा भावका साथ यो कविता यहाँहरू समक्ष सुनाउन गइरहेको छु। चाँदी पार्दछ बालुवा तनदी, त्यो व्यक्ति रोजौँ अब। मुगा पार्दछ मृत्तिका मनदी, त्यो शक्ति खोजौँ अब। बोक्ने गर्दछ गाउँ जो नयनमा, त्यो व्यक्तिको मान होस्। राख्ने गर्दछ देश जो हृदयमा, श्रद्धा र सम्मान होस्। मुठीभित्र पहाड राख्छ जसले, त्यो चेतना बोकियोस्। ढुङ्गा खोप्छ कला निकाल्छ जसले, त्यो हातमा ढोगियोस्। चाँदी देख्न सकिन्छ नील घनमा, सोचे।
साँच्चै आँखा रसाउँछ मेरो हरेक शब्दहरू, हरेक कविताहरू गाउँदा उहाँको। आँखामा सपना कडायती बनोस्, निन्द्रा हरामी बनोस्, देखि पौरुष कर्म यो भुवनले झुक्दै सलामी गरोस्। नौलो शिल्प दिने चमत्कृत दिने साँचो छै हातमा, कायाकल्प दिने परिष्कृत दिने साँचो छै हातमा। हस्ती बन्न सकिन्न के श्रम गरी नङ्ग्रा खियाएपछि, मस्ती गर्न सकिन्न खुब पसिना धारा बगाएपछि। जो छन् उन्नतिका महाशिखरमा ती अस्ति के नै थिए, हुन्छौ उच्च समस्त शिल्प र कला यो मातृकामा दिए। काट्ने शास्त्र बनुन् सबै कलमती सन्मार्ग खोज्दै हिँड्नु, छाड्ने अस्त्र बनुन् नयाँ मगजदी बाधा चुनौती गिडुन्। बन्छन् मूर्ति नयाँ कुदेर पहरा शिल्पी भए सुन्दर, झार्छन् सिर्जन शक्तिबाट छहरा भत्काउँदै भूधर। धन्यवाद। साँच्चै।
नहाँसी बोल्न जान्दैनन् यी हाम्रा बहिनीहरू। यसरी छन्दोबद्ध कवितामा प्राकृत पोखरा चिनाउने हाम्रा आजका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू र मञ्चमा आसीन रहनुभएका आदरणीय व्यक्तित्वहरू र दर्शक दीर्घामा रहेर 3 घन्टाभन्दा लामो कार्यक्रमलाई धैर्यपूर्वक श्रवण गरिरहनुभएका समग्र श्रोतागण, मलाई कलानिधि दाहाल र कोशराज न्यौपानेले बोलिसकेको सभामा केही कुरा बोल्नका निम्ति अरू धेरै बोल्नु पर्दैन, किनभने दोष जति उहाँहरूले देखाइसक्नुहुन्छ। धेरै दोष दर्शन गर्ने मेरो बानी छैन। म चाहिँ अलिक कोमल पक्षतिरै लाग्छु र कृष्णशरण उपाध्यायजीले जे जति कविताहरू छपाउनु भएको छ अथवा मैले हेर्न भ्याएको छु, ती सबै कविताहरूमा कोमलता मैले पाएको छु। ती कविताहरूमा अत्यन्त गहिरो रूपमा उहाँले दर्शन दिन कोसिस गर्नुहुन्छ यस्तो लाग्छ मलाई। तर पुस्तकाकार रूपमा धेरै कृति उहाँको पढ्न मैले पाएको अवसर होइन, तर एकैचोटि उहाँले के अरे कसका कति चोट कसका कति चोट भने जस्तो अब एकैचोटि 8वटा दिनुभयो। यो एक किसिमको झन्डै झन्डै ऐतिहासिक कार्यक्रम नै हो, तर यो 8वटा भन्दा 10वटा एकैचोटि गरेको सभामा पनि कुनै दिन म उभिएको छु र त्यसैले यसलाई प्रथम चाहिँ नभन्नु होला यहाँहरूले। योभन्दा अगाडि पनि 10वटा कृति एकै दिन विमोचन भएको अवसरमा म स्वयं उपस्थित थिएँ र त्यसैले यहाँले जुन यो अभियान चलाउनु भएको छ, यहाँले जुन किसिमको चाहिँ इच्छा राख्नु भएको छ त्यो इच्छा पुरा होस्। तर एउटा कुरा के नहोस् भने एकैचोटि 8वटा किताबको विमोचन गरेको मान्छे पो त म कम साहित्यकार हुँ भनेर भित्र घमण्ड कहिले पनि नचढोस्, किनभने चढ्दैन भन्ने लक्षण उहाँले आजै व्यावहारिक रूपमा देखाउनु भएको छ। उहाँले कविभित्र हुनुपर्ने, साहित्यकार भित्र हुनुपर्ने विनयशीलताको लक्षण आज नै यहाँ व्यावहारिक रूपमा देखाउनु भयो। सबभन्दा ठुलो महाकाव्य नेपाली साहित्यमा लेख्ने व्यक्तित्व र धेरै महाकाव्य लेख्ने व्यक्तित्व चन्द्रप्रसाद न्यौपानेज्यूलाई आफ्नो आसनमा आसीन गराएर उहाँ त्यहाँ गएर बस्नुभएको छ। यो विनयशीलताको एउटा प्रमाण हो र यो विनयशीलता यहाँको भित्र बढेको छ, मैले त्यो अनुमान गरिसकेँ र त्यसैले यो कुरालाई कृपया ध्यान दिनुहोला र यहाँले लेख्नुभएका रचनाहरूले पाठकलाई आकर्षित गरेका छन्, गर्छन्। र म चाहिँ के गर्छु भने समय
कलानिधिलाई जित्ने उद्देश्य हो मेरो, तर उहाँलाई जित्छु कि जित्दिनँ थाहा छैन। म केवल दुईटा श्लोक मात्रै वाचन गर्छु। मैले जहाँ पल्टाएँ ठ्याक्कै पल्ट्यो, मान्छे भए पुग्दछ। र ती मान्छे भए पुग्दछमा पाँचवटा श्लोक छन् क्यारे, म दुईटा श्लोक मात्रै पढ्छु। जाने गर्दिन तीर्थधाम जहिल्यै, यज्ञादिमा भाग्दिन, जप्ने गर्दिन राम नाम जहिल्यै, पूजादिमा लाग्दिन। भेट्दा तीर्थ र धाम झैँ जनहरू ठान्ने छु ती धाम हुन्, भेट्दा राम समानका मनहरू मान्ने छु ती राम हुन्। मेरा लागि त राम हो मनुजता। कति गहिरो भाव छ। मेरा लागि त राम हो मनुजता, हो स्वर्गको मन्दिर, चारै धाम तमाम हो मनुजता, हो सृष्टि नै सुन्दर। चाहिन्नन् धन सम्पदा विभवता, मान्छे भए पुग्दछ। चाहिन्नन् धन धर्मका विपुलता, मान्छे भए पुग्दछ। यति कोमल पदावलीका साथ आफ्नो भावना अभिव्यक्त गर्ने लेखकलाई भित्री हृदयदेखि हार्दिक बधाई भन्दछु र निरन्तर यहाँको क्रियाशीलता रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र थुप्रै व्यक्तित्वहरूले समीक्षा गरिसक्नु भएको छ। छवि सरले समीक्षा गर्नुभयो, धेरै सरहरूले समीक्षा गर्नुभयो र उहाँहरूले गर्नुभएका ती समीक्षाबाट यहाँहरूलाई जे किसिमको सन्देश प्राप्त भएको छ त्यो सन्देशलाई कृपया यहाँले मनन गरिदिनुहोला र हामीलाई, मलाई समेत यहाँ हामीलाई जुन अवसर यहाँले प्रदान गर्नुभयो, जुन स्नेह प्रदान गर्नुभयो, आदर प्रदान गर्नुभयो, यसका निम्ति म आभार व्यक्त गर्दै बिदा हुन्छु।
रुँदैछु स्वामी म आँसु झारी, वियोग झेले रवास हेर। हुँदैछु कामी अझै हरामी, अनन्त भोगी कृमि बनेर। तसर्थ तिम्रो कृपामा पाऊ त्रिनेत्र प्यारा म माथि पार। सदैव शम्भो दयामा पाऊ विनम्र बिन्ती छ बार बार। छ यो अधर्मी र नीच पापी बढे चढेको भनी नहेप, छ झन् कुकर्मी क्रियाकलापी भनेर मैलो हिलो नछेप। म डुब्न लागे भवाब्धि मध्ये छिटो लगाऊ नमार पार। सदैव शम्भो दयाम पाऊ विनम्र बिन्ती छ बार बार। मदेखि भाग्यौ कता हरायौ छ तप्त छाती म भेट्न पाऊ। चटक्क त्याग्यौ दुखी गरायौ छ तीव्र तृष्णा म मेट्न पाऊ। भवाटवीमा फसी बसेको हुँ भक्त तिम्रो निकाल तार। सदैव शम्भो दयाम पाऊ विनम्र बिन्ती छ बार बार। महिन उस्तै छु दिन उस्तै प्रभो सहारा दिलाइदेऊ। छु तडपिएको म मिन जस्तै सुभक्ति धारा पिलाइदेऊ। छ बुद्धि काँचै म भित्र साँच्चै पकाइदेऊ कि पोल खार। सदैव शम्भो दयाम पाऊ विनम्र बिन्ती छ बार बार। अनाथलाई सनाथ गर्ने सबै निराशा लिने तिमी हौ। अशक्तलाई सशक्त पार्ने सही भरोसा दिने तिमी हौ। यही म सम्झु सुकीर्ति गाउँ नहुँ कसैको वृथा म भार। सदैव शम्भो दयाम पाऊ विनम्र बिन्ती छ बार बार। यही म सम्झु सुकीर्ति गाउँ नहुँ कसैको वृथा म शम्भो दयामा पाऊ, विनम्र बिन्ती छ बार बार, विनम्र बिन्ती छ बार बार, विनम्र बिन्ती छ बार बार।
महान भाषाविद एवं कवि प्राज्ञ मुकुन्द शरण उपाध्यायज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर नवराज लम्सालज्यू, कविवर कलानिधि दाहालज्यू, विद्वत शिरोमणि कोशराज न्यौपाने सर, त्यसै गरी साझा प्रकाशनका जीएम प्रहलाद कविवर प्रहलाद पोखरेलज्यू, कवि छवि बैरागीज्यू, त्यसै गरी यस मञ्चका अगाडि मेरो यस कार्यक्रममा मलाई माया गरेर यहाँ पाल्नुभएका सबै सबै महानुभावहरूलाई नमस्कार गर्दै म यहाँहरूप्रति अत्यन्त आभार व्यक्त गर्दछु। मलाई द्रुत कविको संज्ञा मेरा मित्रहरूले मलाई अत्यन्त श्रद्धापूर्वक सम्मानपूर्वक मलाई यो दिनुभएको कुरामा म चाहिँ अघि विद्वत शिरोमणि कोशराज न्यौपाने गुरुवरले जुन कुरा भन्नुभएको छ त्यो म एकदमै सहर्ष रूपमा स्वीकार गर्छु कि म द्रुत कवि होइन। किन होइन त भन्दा म चाहिँ त्यो छाँगा छङछङाए जसरी देवकोटा झरे कविताको माध्यमबाट बगे त्यसरी म बग्दिनँ। मैले बारम्बार मेरा पाठकहरूलाई भन्ने गरेको छु कि मैले कविता कनी कुथी लेख्छु भनेर मैले भन्ने गरेको छु। र म तब मात्र अहिले गुरुवरले भनेको कुरा तब मात्र म स्वीकार गरौँला जब म 24 घन्टामा महाकाव्य लेख्न सक्ने बनुला। तर मैले त्यस्तो ठुलो चाहना पनि मैले राखेको छैन। मैले त कनिकुथी लेख्ने गर्छु, के कस्तो कविता बनेको छ त्यो पनि मलाई त्यति थाहा छैन। बिम्ब र प्रतीक चाहिन्छ भन्छन् कवितामा, त्यो गहिराई पनि ममा छ भन्ने लाग्दैन। तैपनि शब्द जोडेको छु, कल्पना गरेको छु र कसरी मैले चाहिँ जीवन जगतका विविध पाटाहरूलाई छुन सकौँ र त्यसको माध्यमबाट पाठकहरूलाई सन्तोष प्रदान गर्न सकौँ भन्ने चाहिँ लाग्छ। त्यही अनुसारले मैले लेखेको छु। मेरो यो कार्यक्रममा मलाई अलिकति पानी दिनु पर्यो, मेरो बोल्ने अभ्यास छैन, त्यसले गर्दाखेरि चाहिँ मलाई मेरो मुख पनि सुक्यो।
त्यसै त लामो हुँदैन नि कि आफूले ढाके।
कलम चाहिँ नसुकोस्, त्यो हो। अब भन्न सकिन्न, सधैँ एकनासले कविता लेख्न सकिन्छ भन्ने लाग्दैन। कुनै कुनै दिन 7-8वटा कविता पनि लेखिए विभिन्न शीर्षकहरूमा। कहिले कहिले कवितै आएन। हिजोको दिन मैले कविता लेखिनँ, धेरै वर्षपछि मैले हिजोको दिन कविता लेखिनँ। करिब करिब 2072 सालबाट यता मैले कविता एक दिन पनि मैले छोडेको छैन, तर हिजोको दिन मैले कविता लेखिनँ, मलाई केही पनि विचारै आएन। यस्तो हुन्छ, भोलिका दिनमा पनि यस्तो हुन्छ, मलाई थाहा छ। आज त मैले लेखेँ, आज चाहिँ मैले लेखेँ। मलाई यस्तो पीडा हुन्छ, म कहीँ गएँ भनेदेखि, कुनै सभा समारोहमा कतै गएँ भनेदेखि एकातिर लोभ पनि छ, सबैसँग भेटघाट गरौँ, रमाउँ, भावना आदान प्रदान गरौँ, त्यो लोभ पनि छ। अर्कोतिर कविता आज मैले कति लेख्न सक्थेँ होला, यो बिचमा मेरो टाइम लस भयो, मेरो चाहिँ समय धेरै दुरुपयोग भयो भनेर बेलुका मलाई एकदमै पीडा हुन्छ, छटपटी हुन्छ। म चाहेर पनि त्यो दिन त्यो रात म सुत्न सक्दिनँ। यो मैले यथार्थ कुरा भन्दैछु, म चाहेर पनि सुत्न सक्दिनँ। अब मैले यो कविता फेरि केटाकेटीबाट लेख्न थालेको पनि होइन। यो अलि केही समय अगाडि मेरो पिताजीको देहान्त भयो, तत्पश्चात मैले कविता लेख्न थालेको हो। कविता लेख्दैन चाहिँ पिताजीले बहुत सुन्दर तरिकाले कविता लेख्नुहुन्थ्यो। एक घन्टामा देवकोटाले 36 श्लोक लेख्नुभयो भनेर अहिले गुरुले भन्नुभयो। मेरो पिताजीले संस्कृतमा कविता लेख्नुहुन्थ्यो, धारा प्रवाह नरोकिकन कविता लेख्नुहुन्थ्यो। कति लेख्नुहुन्थ्यो त्यो थाहा छैन, तर दिनमा 300 श्लोक लेख्नुहुन्थ्यो। घन्टामा कति लेख्नुहुन्थ्यो त्यो मलाई थाहा छैन। आज मैले 300वटा श्लोक लेखेँ भनेर पिताजीले संस्कृतका श्लोकहरू हामीलाई सुनाउनुहुन्थ्यो, रुँदै रुँदै सुनाउनुहुन्थ्यो। हामी पनि पिताजीको, मैले त्यो भावलाई नबुझे तापनि पिताजीको चाहिँ त्यो आँखाबाट बग्दै गरेको आँसु देखेपछि मेरो मन पनि द्रवित हुन्थ्यो र म पनि रुन्थेँ। यस्तो कुरा हुन्थ्यो। जे होस्, मलाई यहाँहरू सबैको अत्यन्त माया ममता मिलेको छ र हजुरहरू मेरा लागि आजको यस दिनमा आउनुभएको छ। धेरै टाढा टाढाबाट आउनुभएको छ। छवि घिमिरे सर इटहरीदेखि आउनुभएको छ, कोही चितवनदेखि आउनुभएको छ, कतिपय चाहिँ पोखरादेखि आउनुभएको छ, यहीँ पनि काठमाडौँका विभिन्न भक्तपुरदेखि विभिन्न टाढा टाढाबाट चाहिँ आउनुभएको छ। कोही प्रतिनिधिका सङ्घ संस्थाका प्रतिनिधि बनेर आउनुभएको छ, कोही चाहिँ व्यक्तिगत रूपमा आउनुभएको छ। मेरा मित्रहरू, मेरा अग्रजहरू, मेरा गुरुजनहरू, मेरा अनुजहरू, साना साना भाइ बहिनीहरू जुन मेरा कविताहरू गाउने गर्नुहुन्छ, म अत्यन्त आह्लादित छु, अत्यन्त खुसी छु। यहाँहरूको माया ममता मैले सधैँ सधैँ पाइरहँ, यही नै म यहाँहरू समक्ष आफ्ना भावनाहरू विचारहरू प्रस्तुत गर्दै गरेँ। र अन्तमा यहाँहरू सबैप्रति एकदमै आभार व्यक्त गर्दै र पुनः पत्रकार मित्रहरूप्रति पनि आभार व्यक्त गर्दै र यो हाम्रो गोर्खा पब्लिकेसन्सका प्रमुख लोकमणि पौडेलज्यू, जो हाम्रो दाजु, हामीले चाहिँ मैले दाजी भन्ने गर्छु, हाम्रो नाता सम्बन्ध पनि छ। अनि त्यसै गरी चाहिँ यो उहाँको माध्यमबाट यो कृतिहरू प्रकाशनका निमित्त धेरै ठुलो चाहिँ सहयोग, सम्पूर्णको सम्पूर्ण रूपमा उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँको सहयोग प्राप्त हुँदैन थियो भनेदेखि यी किताबहरू यसरी निस्कन सक्दैनथे। मेरो चाहना छ, अघि नै उहाँ भन्नुभयो, नभने पनि हुन्थ्यो। इच्छा छ कि यस्ता यी हरेक कृतिहरू सय सयवटा कविताको हिसाबले छन्, 101को दरले। चाहना छ कि यस्तै कृतिहरू 100वटा नै निकालौँ। मेरो इच्छा चाहिँ यही नै हो, यही नै हो, 100वटा कृति म बाँचेँ भने आगामी केही समयमा मैले लेख्नेछु र प्रकाशन गर्नेछु। हजुरहरू सबैको आशीर्वाद मिलोस्, यही नै मेरो अन्तिम भनाइ छ। हस्, नमस्कार। स्रष्टा यहाँ छन् कति भव्य भव्य, द्रष्टा यही छन् अति सभ्य सभ्य। यहाँ म कस्तो कविता सुनाऊ, यहाँ म कस्तो कविता सुनाऊ, कस्तो अनौठो स्वर गुनगुनाऊ, कस्तो अनौठो स्वर गुनगुनाऊ। सेतै फुलेका तपसी यही छन्, सेतै फुलेका तपसी यही छन्, सिद्धा र प्रौढा वयसी यही छन्। यहाँ म कस्तो रचना सुनाऊ, बनेर मौरी सरी भुनभुनाऊ, बनेर मौरी सरी भुनभुनाऊ। छन् पूज्य आमा र बुबा यही छन्, छन् साधनाशील युवा यही छन्, छन् साधनाशील युवा यही छन्। यहाँ म कस्तो कविता सुनाऊ, के गीत गाउँ अनि छुनमुनाऊ, के गीत गाउँ अनि छुनमुनाऊ। छन् व्यक्ति अत्युच्च कला भएका, छन् व्यक्ति अत्युच्च कला भएका, छन् कति स्वादिष्ट गला भएका। यहाँ म कस्तो सृजना कसो गरी शुष्क गला खुलाउँ, कसो गरी शुष्क गला खुलाउँ, छन् उति शोभा र विभा यही छन्, मेधा यही छन्, प्रतिभा यही छन्, यहाँ म कस्तो कविता सुनाऊ, भुल्नै नसक्ने, ए यहाँ म कस्तो कविता छरौँ खै, भुल्नै नसक्ने रमिता गरौँ खै, भुल्नै नसक्ने रमिता गरौँ खै।
खुसी अनि एकदम खुसी हुनुभयो। कला दाईलाई मैले जहिले पनि भन्छु, मान्छे मुख मिठो हृदय नमिठाहरू हुन्छन्। कला दाई यस्तो मान्छे हो, मुख असाध्यै नमिठो, हृदय चाहिँ एकदम मिठो, दिल मिठो। यो खालको जमघट। र कृष्णशरण उपाध्यायसँग व्यक्तिगत रूपमा हामी त्यति धेरै कुम ठोकिएको छैन, धेरै कुम ठोकिएको छैन, भेट भएको छैन। सिर्जनाको साइनो के हुँदो रहेछ भने हृदय ठोकिएपछि चाहिँ बडा मिठो हुँदो रहेछ। एक दिन त्रिपाठी सरले तपाईँका कविता यस्तो मिठो पढ्नुभयो रेडियो स्टुडियोमा, आहा बडा आनन्द आएको थियो। र यो पृष्ठभूमिलाई छोटो बनाउँछु। र अहिले स्वागत नेपालजी मेरा प्रिय मित्र हुनुहुन्छ, बडा राम्रो कवि, गइसक्नु होला सम्भवतः। रदेखि अरू सबै दाईहरूले जे कुरा भन्नुभयो र मैले केही वर्ष यता चन्द्रप्रसाद न्यौपानेज्यूलाई यो कुरा थाहा छ, धेरै वर्षदेखि म अलि उल्टो बोलिरहेको छु कि भन्छन् नि, एन्टी करेन्ट भइरहेको छु कि जस्तो पनि लाग्छ। क्षमा रहोस् अग्रजहरूको बिचमा एउटा कवि हुने अथवा कविता लेख्ने कोसिस गरेको मान्छेले कविता लेख्नु अघि त्यो कविसँग आफ्नो स्पष्ट दृष्टिकोण भएन भने उसले कविता लेख्न पनि सक्दैन, कवितालाई न्याय गर्न पनि सक्दैन। उसको दृष्टिकोण भलै समाजको हितमा छ कि छैन, राम्रो छ कि छैन, आलोचना पक्ष विपक्षमा होला, तर एउटा कवि स्पष्ट दृष्टिकोणका साथ बाहिर निस्किएन भने त्यसले कविता पनि लेख्दैन, उसलाई पनि न्याय गर्दैन, कवितालाई न्याय गर्दैन भन्ने मलाई लाग्छ। मैले कृष्णशरण उपाध्यायलाई त्यो स्पष्ट दृष्टिकोण भएको मान्छेको रूपमा चिनेको छु र उहाँका कविताहरू त्यस्तै खालका छन्। र म कुनै विमोचनमा जानु अघि एकपटक पुस्तक फर्र पल्टाएर पनि नहेरिकन म कुनै समारोहमा अहिलेसम्म गएको छैन र म जाँदिनँ पनि। र हिजो पुस्तक लिएर साँझ गएर एकपटक सरसर्ती भन्दा आश्चर्य लाग्छ होला, आठवटै पुस्तक रातभरिमा सरसर्ती एकपटक हेरेर पढेर अलिकति रछाएँ रछाएँ ज्ञानसहित म यहाँ आएको। आज मैले अब उहाँको कविताको शिल्प, कविताको विषयवस्तु, कविताको प्रस्तुति, कविताको भङ्गिमा, कविताले बोकेको यो समय र समाज, छन्दमा कविता लेख्ने मान्छेहरूलाई आदेश उपदेश र अर्ती मात्रै लेख्छन्, अहिले समयको सामूहिक चेतना लेख्दैनन् भन्ने आरोप लागिरहेको बेला, कतिपय छन्दको कवितालाई गैर छन्दका मान्छेहरूले त्यसो भनिरहेको बेला उहाँको कवितामा कति आधुनिक चेतना, यो समयको चेतनाको प्रवाह कति छ, त्यसको बारेमा म घन्टौँ बहस गर्न सक्छु। त्यो खालको चिज छ। तर मलाई आज समय पनि धेरै भइसक्यो, यहाँहरू पनि धेरै समयदेखि हुनुहुन्छ, त्यो बृहत व्याख्याको यो समारोहले आज माग गर्दैन, कुनै दिन छलफल गरौँला। तर म प्रष्ट छु र म तपाईँको र मेरो धेरै कुरा मिल्छ पनि होला सायद हेर्ने दृष्टिकोणमा, र तपाईँले मलाई यस्तो महत्त्वपूर्ण चिज दिनुभयो होला। यो समाजमा हामी उल्टो बाँचेका छौँ। भलै धार्मिक हौँला नहौँला, मन्दिर जाउँला नजाउँला, पूजा गरौँला नगरौँला, कुन धर्म र कुन आस्थाको हौँला त्यो पर राखौँ, तर हामी हुर्केको हाम्रो माटोको सुगन्ध के हो भने पानीलाई भगवान भन्छौँ, रुखलाई भगवान भन्छौँ, हिमाललाई भगवान भन्छौँ, हावालाई भगवान भन्छौँ, समाजका सब मान्छेलाई, ज्येष्ठ नागरिकलाई भगवान भन्छौँ, बाआमालाई भगवान भन्छौँ, गुरुलाई भगवान भन्छौँ। सर्वत्र भगवानै भगवान देखेको त्यो भगवान चेतना, भगवान चेतना भनेको उज्यालो चेतना, उज्यालो चेतना भनेको सत्कर्म, शान्ति र संस्कारको चेतनाबाट हामी हुर्केका छौँ। तर आज हामी बाँचेको जीवन चरित्र, आज बाँचेको राजनीतिक चरित्र, आज बाँचेको आर्थिक चरित्र र आज बाँचेको मान्छेको चरित्रका बिचमा त्यो भगवान चेतना मर्दै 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 गएको छ। हामी त्यो मर्दै मर्दै गएको चेतनालाई भगवान मानेर काव्य लेख्न थालेका छौँ। हामी दुई धारमा बाँडेका छौँ। त्यसैले कहिलेकाहीँ एन्टी करेन्ट भएँ कि उल्टो भएँ कि जस्तो लाग्छ। धरामा मैले लेखेको थिएँ, पहिलो माटो दोस्रो आमा, पहिलो माटो दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिवेश हो। मलाई किन लेख्छस् भन्नुहुन्छ भने मेरो पहिलो माटो हो, माटोलाई घात भयो भने आमा भन्दिनँ। मेरो दोस्रो आमा हो, आमालाई घात हुने हो भने म संस्कृति भन्दिनँ। तेस्रो संस्कृति हो, संस्कृतिलाई घात हो भने म भन्दिनँ। चौथो म हो, मलाई घात हो भने म तपाईँहरू भन्दिनँ। यदि यहाँ बम पड्किन्छ आज भनेको भए कुनै हालतमा आउने होला थिएन। यहाँ भव्य समारोह छ भनेर पो आएको त। पहिलो माटो दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिवेश हो। बस यो संस्कृतिको चेतनामा जानुपर्छ भन्ने लाग्छ। र मलाई के लाग्छ भने मैले जानी नजानी कर्ण लेखेँ, 5-7 वर्ष, झन्डै 8 वर्ष लगाएँ।
मैले पहिला अग्नि लेख्न सुरु गरेको थिएँ, मेरो अध्ययन पुगेन, म रमाइनँ। त्यसपछि मैले कर्ण लेखेपछि दोस्रो चरणमा धरा लेखेँ। अनि कसले के भन्छन् भन्ने कुरा अघि राजनीतिक कुरामा बडा राम्रो आएको थियो। धरा लेख्ने बेला मुलुकमा त्यो मैले ज्यादा राजनीतिक हुन खोजेको होइन, धरा लेख्ने बेला मेरो मनमा के थियो भने, र अहिले पनि मेरो मनमा के छ भने, कविता नाममा हामी साहित्य नाममा किताब लेख्यो, रोनाधोना लेख्यो, निजी जीवनका कुण्ठा, आक्रोश, आवेग, पीडा लेख्यो, लभ ट्रेजेडीका कुरा लेख्यो, राम र सीता भेट भयो एक ठाउँमा कलेजमा टक्क किताब झारेर वाक्क आँखा जुधेर लभ पऱ्यो, अनि भोलि मन्दिरमा गएर बिहे गर्यो, पर्सि ट्रेजेडी भयो, सक्यो। त्यस्तो किताब लेखेर न लेख्नेलाई न पढ्नेलाई न वरत्रलाई न परत्रलाई केही पनि काम छैन क्या। अलिकति इतिहाससँग, भूगोलसँग र संस्कृतिसँग, इतिहास, भूगोल र संस्कृतिको जग नटेकिकन समय, समाज र संवेदनालाई नछोइकन लेखेर लेख्न हुन्न भन्छु म, मेरो धारणा होइन। अनि मलाई के लागेको थियो भने राजनीतिक दलका नेताहरू सबै एकल जातीय राज्य बाँड्दै हिँडेको बेला थियो। टुँडिखेलमा सभा गरेर यो चाहिँ तेरो जातको राज्य भयो, यो तेरो जातको राज्य भयो भनेर बाँड्दै हिँडेको बेला थियो। मेरो कवि चेतनाले के भन्यो भनेदेखि एकल जातीय राज्य त केही हुँदैन, यो मुलुक एउटा धारमा बगिरहेको बेला त्यही धारमा नेताले के भन्छ र एनजिओले के कुरा ड्राफ्ट गर्छ भन्ने कुराको म भाष्यकार भएर मिठो भाषामा कविता लेख्नुभन्दा मेरो दृष्टिकोण हुनुपर्छ। मैले एकल सङ्घीयता, एकल जातीय सङ्घीयता हुँदैन यो मुलुकमा भन्ने भएर एकै देश अनेक जात थरमा राई र लिम्बू म हुँ, साँच्चै धीर धिमाल वीर बलियो कोचे र मेचे म हुँ, राज्य छैन र राजवंश भनिने त्यही राजवंशी म हुँ, गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू म हुँ। कालो कालो अनुहार परेको पहाडिया एउटा बाहुनको, बाहुन पनि पुरेत बाहुनको छोरा म आफै पुरेत, सानो पुरेत भन्थे गाउँमा, म बुढा जजमानी गरेर जजमान घरको घिउ दही मही खाएर हुर्केकै बाहुनको, मलाई त्यसमा गौरव छ, कुनै पछुतो छैन। अनि मैले यो सबै जात जाति संस्कृति मै हो भन्ने चेतनाको साथ लेखेँ। मलाई के लाग्यो भने एउटा कवि निजी जीवनका कुण्ठा लेख्यो, घरमा राख्यो, कसैले पढिदिँदैन, नेताले पढ्दैन भन्यो, त्यो नेताले पढ्न लायकको किताब हामीले कहिले कतिजनाले लेख्यौँ? खबरदार, तपाईँ मुलुक चलाएको प्राइम मिनिस्टर हुनुहुन्छ, यो किताबमा देश लेखेको छु, यो पढेपछि तपाईँलाई काम लाग्छ भन्ने दृढ विश्वासको साथ ठुला नेता कहाँ लगेर पछार्न सक्ने किताब चाहिँ हामी नलेख्ने, लभ ट्रेजेडीको कुण्ठा किताब लेखेर बस्ने, अनि पढ्दैन भनेर के हुन्छ? मैले 5जना पूर्व प्रधानमन्त्रीलाई पाण्डुलिपि लगेर दिएँ। तपाईँले भनेको राजनीतिक चेतनाको धार र मैले लेखेको, तपाईँ प्रधानमन्त्री भएर देखेको देश र मैले लेखेको देशमा के फरक छ भनेर 5जनालाई लेखाएर धरा निकालेँ। मलाई के लागेको थियो भने साहित्यिक जमातले वाह नरलाल लम्साल कम्तीमा 5जनाको घरमा पाण्डुलिपि लगाएर थर्काएर होइन, केपी ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई, लोकेन्द्रबहादुर चन्द होइन लगायतका नेताहरूसँग चाहिँ बसेर तैँले यो बहस गरिस् होइन, फरक फरक कोणका मान्छेहरूसँग भन्लान् भनेको। त्यो किताब निस्केपछि त्यो किताबमा के आयो मलाई कसैले चासो राखेन। यो नेताहरू कहाँ चाकरी गरेर, नेताहरू कहाँ गएर ऐसा गरेर उइसा गरेर फेसबुकमा कतिसम्म लेख्ने भ्यायो भने छि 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 नरलाल लम्साल देखेर घिन लाग्यो भनेर लेख्ने भ्यायो। मलाई कस्तो आनन्द लाग्यो, घिनै लागेछ भने पनि मेरो नाममा दुई शब्द लेख्यो नि त त्यो मान्छेले, त्यसलाई चलाउँछ होइन। भने मतलब के भने म यो चेतनाले लेख्नुपर्छ भन्छु म। त्यस हिसाबले मैले देशभर डुलिरहेको छु। अस्ति पनि म 15 दिन थियो, पश्चिमसम्म पुगेर पहाडी जिल्लाहरू घुमेर आएको। सुर्खेतमा मैले मेरो आत्मप्रशंसाको लागि भनिनँ, मैले मेरो पुरा अनुभव सेयर गरेको। सुर्खेतमा गएपछि एसओएस हर्मन माइनर विद्यालय रहेछ, 925जना विद्यार्थी रहेछन्। त्यहाँका टिचरहरूले भने तपाईँ किन लेख्नुहुन्छ, कस्तो लेख्नुहुन्छ, विद्यार्थीलाई साहित्य किन चाहिन्छ, हाम्रो एसेम्ब्लीमा आएर आधा घन्टा बोलिदिनुहोस् न भन्नु। 925 विद्यार्थीलाई राखेर मैले भाषण दिएँ, आफ्नो कुरा सिकाएँ। त्यति उच्च खालको कुरा गरेँ, मतलब ठुल्ठुला राजनीतिक गाली गलौज कुरा गरेन, विद्यार्थी तहमै कुरा गरेँ। त्यो थाहा पाएपछि त्यहाँ आर्मीको एउटा स्कुल त टन्न विद्यार्थी छ, चौरभरि विद्यार्थी राखेँ, तपाईँ आइदिनुहोस् न भने त्यहाँ गएँ। ती भाइ बहिनीलाई भने। रुकुम पुगेँ, महाकाली मावि भन्ने 32 वर्ष पुरानो एउटा हाई स्कुल रहेछ, त्यहाँको सरले भन्नुभयो तृतीय किताब क्लास गर्छौँ हामी, हाम्रा केटाकेटीले गीत कविता मजाले गाउँछन्, तपाईँ आएर सुनिदिनु पऱ्यो भन्नुभयो। हुन्छ भने त्यहाँ पनि गएँ, सुने। अनि माइक तिर्सेँ, भाइ बहिनीले गाएको सब रेकर्ड गरेँ, हिजो बजाएँ, वेबसाइटमा राखेको छु, उनीहरूले डाउनलोड गरेका छन्, सुनेका छन्। त्यो भाइ बहिनीहरू कहाँ मैले अहिले जे चिज भने त्यो चिज जाओस् भन्ने पनि मेरो दृष्टिकोण छ। त्यस कारणले कृष्णशरण उपाध्यायको सवालमा उहाँ स्पष्ट हुनुहुन्छ, चेतनाको दृष्टिकोणले आफ्नो यो जीवनलाई हेर्ने, जगतलाई हेर्ने, यो अन्तर्भित्र हृदयको उज्यालोसँग त्यो दिव्य उज्यालोलाई जोड्ने त्यो एउटा यात्रामा हुनुहुन्छ जस्तो लाग्छ। र त्यो तपाईँ जसरी लेख्नुहोस्, जुन छन्द प्रयोग गरेर लेख्नुहोस्, जतिवटा कविता लेख्नुहोस्, जति किताबहरू निकाल्नुहोस्, तर तपाईँ अन्तर्हृदयको उज्यालोको फैलावट, त्यो महान उज्यालोसँग जोड्ने महान यात्रामा हुनुहुन्छ। त्यो तपाईँको यात्राबाट तपाईँ विचलित नहुनुहोस् होइन। त्यो यात्रा सुन्दर छ, भाषा प्राञ्जल छ, तपाईँको छन्दमा राम्रो पकड छ र तपाईँले समय चेतनाहरू सबैलाई राम्रोसँग बुझ्नु भएको छ। भन्छन् पर्वतले सधैँ मसँग के अग्ला हुँदैनौ तिमी। तपाईँले पर्वतसँग, हिमालसँग, पहाडसँग, खोलासँग, झरनासँग जोड्नु भएको छ। मैले गायकहरूलाई सधैँ भन्छु, भाइ के अरे लन्डनमा गएर तिमीले गिटार बजाएर ड्रम बजाएर लन्डनका मान्छेलाई वा अमेरिका न्युयोर्क मान्छेलाई जित्दैनौ। त्यहाँ तिमी सङ्गीतकार भएर जाँदा मादल र सारङ्गी बोकेर गयो भने दुनियाँको ध्यान तान्नेछ भने जस्तो हामी हाम्रै पहाड, हाम्रै खोला जसलाई हामीले भगवान् मान्यौँ त्यही ठाउँमा टेकेरै उभिनुपर्छ। त्यो उभिने यात्रामा तपाईँ सँगै हुनुहुन्छ। तपाईँको र मेरो मन धेरैपटक ठोकिएको छ, कुम चाहिँ बहुत कम ठोकिएको छ। अब भेट पनि अलिक बाक्लो रहोस् भन्ने कामना गर्छु र तपाईँलाई मेरो हार्दिक शुभकामना, शुभेच्छा छ। तपाईँ शिक्षाको सेवामा हुनुहुन्छ, साहित्यको सेवामा हुनुहुन्छ। यस्ता विद्वज्जनहरू, छवि सर जो आफै त्यो साहित्यको एउटा महान अभियन्ता हो, उहाँदेखि आउनुभयो, अरू धेरैजना आउनुभयो। यतिका अग्रज दाईहरू 3 घन्टादेखि हुनुहुन्छ। कोषराज दाई कोही मान्छेलाई मान्छे गन्ने मान्छे हो कोषराज दाई, आमामामा। र यस्तो प्रश्न कसैले यहाँ बोल्दा बोल्दै गल्ती म यस्तो कुरा भन्न चाहन्छु भने चाहने किन भनिहाल भन्ने मान्छे हो तल बसेर गाली गरेर। त 3 घन्टा यहाँ बस्नु त्यो तपाईँको सम्पत्ति हो, होइन? प्रहलाद दाईले ध्यानपूर्वक सुनेर यसरी बस्नु त्यो सम्पत्ति हो। प्रहलाद दाई नेपाल सरकारको उच्च पदस्थ एउटा कर्मचारी हो, सेवानिवृत्त हुनुभयो। अहिले धेरै मान्छेले आग्रह गरेर 17चोटि नमस्कार गरेर साझामा लो न त्राण आहार भइदिनु भनेर मात्रै दाई जानुभएको हो। त्यो खालको मान्छेलाई नि तपाईँले पाउँ हेर्नु त कस्ता उज्याला अनुहारहरू देख्नु भएको छ। यो तपाईँहरूको मात्रै होइन, तपाईँ हामी सबैको सम्पत्ति हो। यो निरन्तर जारी रहोस्, हामी सँगै यात्रा गरौँला। म छन्दलाई असाध्यै माया गर्छु, छन्दमा अलिअलि खेलाउँछु। रोएर आँखा नथुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ। मलाई यस्तो मनपर्छ होइन, मेरो धाराको पहिलो श्लोक। तर म चाहिँ अलिअलि छन्दबाट बिच्केर अलिअलि गद्यको मोहले अलिकति तानेर यसपटक अग्निमा चाहिँ मैले गद्य महाकाव्य हो र अन्तमा महाकाव्यको अन्तमा 35 श्लोक उपजाति छन्द चुटुक्क अन्त्यमा जाँदा जाँदै छ। यसको सबभन्दा पहिलो पाठक समीक्षक सबै चन्द्रप्रसाद सर हुनुहुन्छ, उहाँले बडा यसको कम्प्लिमेन्ट्री दिनुभएको छ। यति भन्छु, फेरि एकपटक शुभकामना व्यक्त गर्छु। मलाई यति धेरै प्रेम गरिदिनु मेरा अग्रजहरू दाईहरू सबैका प्रति बडो आभार व्यक्त गर्छु। गुरुवर हजुरसँग सँगै कुम जोडेर सभापति प्रमुख अतिथि भएर बस्न पाइयो। म 26 सालमा जन्मेको, तपाईँको प्राकृत पोखरा 21 सालको। मैले लाल पोखरा मेरो बिस्तारै गुड मोटर, मैले लाल पोखरा मेरो बिस्तारै गुड मोटर लेख्ने मान्छे आज वातावरणविदहरूले के भन्छन्? वातावरण गाडीमा त्यो हरियो स्टिकर टाँस्न थाले। अहिले चाहिँ ग्लोबल वार्मिङले संसार यस्तो भयो अहिले भन्न थाले। राजनीतिक दलको भाषणको सारा ठाउँमा अहिले भन्न थाले। ऊ बाहिर अधिवेशन चलिरहेछ, अस्ति कमरेड प्रचण्डले उद्घाटन भाषणको दिनमा संसार ध्वस्त बर्बाद भयो, अब वातावरणको बारेमा चिन्ता गर्नुपर्छ भनेर अधिवेशनको भाषणमा कमरेड प्रचण्डले भन्नुभएको थियो। आज 78मा 21 सालमा लेख्नु भएको थियो, मैले लाल पोखरा मेरो बिस्तारै गुड मोटर। 62-63को आन्दोलन हुन्छ भन्ने गोपाल प्रसाद रिमाललाई थाहा थिएन। एक जुगमा एक दिन एकपटक आउँछ। 7 सालमा लेखेको 62-63को नारा बन्यो। प्रिय कवि कृष्णशरण उपाध्याय, यो समयका मान्छेले सम्मान गर्छन् कि गर्दैनन्, यो समयका मान्छेले पढ्छन् कि पढ्दैनन्, यो समयको मान्छेले हेर्छन् कि हेर्दैनन्, हाम्रा अग्रजहरूले हामीलाई माया गर्छन् कि गर्दैनन्, त्यो तफसिलको कुरा हो। राम्रो लेख्यो भने चिहान उधारेर नि मान्छेले भोलि खोज्छ खोज्छ। अग्रजहरूले हामीलाई स्नेहको हात राख्न सक्नुभयो सक्नु भएन, स्नेह दिन सक्नुभयो भएन, दिन चाहँदा चाहँदा नि पाउनुभयो पाउनु भएन। समय परिस्थिति अवस्था काठमाडौँको यो भागदौडका बिच हामीले पायौँ पाएनौँ, त्यसमा हामीले हाम्रो पुस्ताले कम्तीमा कसैसँग गुनासो नगरौँ। हामी हाम्रा भाइ पुस्तालाई माया गरौँ, हामी सहयात्रीसँग हिँडौँ, दाईहरूलाई सम्मान गरौँ, उहाँहरूकै गोरेटोबाट हामी आएको हो। तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहाय आयो भने सानो कहाँ ठाउँ छ। त्यहाँ कमरेड प्रचण्डले गरेको मार्क्सवादी बहस र माधव घिमिरेको यो कविताको बिचमा दुखीहरूको निम्तिको समता छ नि त। हामीले हाम्रो चिजको बिचमा त्यो चिज उठाएनौँ वा उठाउन सकेनौँ। अग्रजहरूलाई सम्मान छ, समालोचकहरूलाई पनि सम्मान छ। म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, कहिलेकाहीँ अलि पहिला म अहिले म 52मा हिँडिरहेको छु, 50 नपुन्जेल चाहिँ म समालोचकहरूलाई खुब धेरै गाली गर्थेँ, अरूलाई पनि गाली गर्थेँ, अग्रजहरूलाई पनि गाली गर्थेँ। मैले यसो फर्केर हेरेको, मैले सम्मान पाउन, मैले अरू केही चिज पाउन, मेरो एकदमै के अखबारमा ब्लोअप छापिन, एकदम भयङ्कर ठुलो हुनलाई, धनी हुन, सम्पन्न हुन, म हिँड्दैछु भक्तपुर जान, होइन उता सिन्धुपाल्चोक जान भनेर हिँडिरहेको छु, धादिङ पुगेन भने चित्त दुखाउनुहुन्छ। म त कमाइ धमाइ गर्ने भयङ्कर बाटोमै छैन त, म त लेख्ने, पढ्ने, सुसुप्त हुने, साधना गर्ने अन्तर्मुखी चेतनामा छु। साहित्यको अरू विधा बाहिर फर्किन्छन्, तर कविता भित्र फर्कन्छ। बाहिर झ्याप्प यो देखिन्छ नि, यो झ्याप्प देखिसकेपछि अरू विधा हाँसिरहनु भएको छ, ढाकाको टोपी फलानु यस्तो हुनुहुन्छ, फलानु यस्तो हुनुहुन्छ, बाहिरको बयान। कविता मात्रै एउटा यस्तो चिज हो, बाहिरको दुनियाँ देखेपछि आँखा चिम्म गरेर अन्तर हृदयमा त्यो बाहिर देखेको चिज आँखा चिम्म गरिसकेपछि बाहिर देखेको चिज हृदयमा झ्याम्म हिर्काउँदा जे बिम्ब आउँछ त्यही हो कविता। हामी त्यो एकान्तको साधनामा लागेको मान्छेलाई अरूले के गर्यो बिर्स्यौँ। हामी भक्तपुर हिँडेका छौँ भने धादिङ पुगे पुगेन त्यो कुरा बिर्स्यौँ। त्यसो हामी बाटोमा लाग्यो भने भोलि राम्रो लेख्यो भने ज्यान उधारेर पनि मान्छे फर्कन्छन्। त्यो बाटोमा लागौँ र अग्रजहरूलाई पनि सम्मान गरौँ भन्छु म। र हाम्रो बाटो आफ्नो बाटो आफ्नै ठाउँमा लाग्ने हो। तपाईँहरूले आफ्नो काम जे गर्नुभयो गर्नुभयो, त्यही बाटोबाट हामी आएको हो। सबै अग्रजहरूलाई सतत नमन छ, भाइहरूलाई प्रेम छ। हामी यस्तो समारोहहरूमा सधैँ सरिक हौँ, बसौँ, आफ्नो कुरा गरौँ। तर अरू मैले मसिना भाइ बहिनीहरूलाई पनि देखेको छु, इतिहास, भूगोल र संस्कृतिको त्यो भाइले चिटिक्क दौरा सुरुवाल लाएर देखेर मेरो मन हरक्क भएको थियो। त्यो भाइ यो उमेरमा दौरा सुरुवाल ढाका टोपीमा चिटिक्क परेको त्यो भाइलाई भन्नु छ, इतिहास, संस्कृति र भूगोलको जग बिर्सिएर संसारमा केही हुन्न। इतिहास, संस्कृति र भूगोलको जग टेकेर समय, समाज र निजी जीवनको संवेदना, समय, समाज र संवेदना लेखेपछि हृदयमा शान्ति मिल्छ। एक हरफ कविता लेखेपछि त्यो लेख्ने कविलाई नै शान्ति मिलेन भने दुनियाँलाई कसरी शान्ति हुन्छ? आफू चिसो भएर दुनियाँलाई तातो दिन सकिन्न। आफू तातो हुनलाई त्यो हृदयमा जमेको त्यो आफ्नो प्रेम कविताको अक्षरमा हुनुपर्छ। यो भाइ बहिनीहरूलाई प्रेम गरौँ। आफूलाई लामो समय दिएँ, मलाई थाहा छ म अर्को एउटा कार्यक्रममा जानु छ, आफ्नो हतार दिएर पनि मैले धेरै बोलेँ। कृष्णशरण उपाध्यायज्यूको यो संयोगले अनुरोध यहाँ पर्छ, सबै किताब मसँग छ, मेरो लाइब्रेरीमा सुरक्षित रहन्छ। म फेरि दोहोऱ्याएर एकचोटि पढ्छु। मिल्यो सकियो भने कहीँ लेख्न वा बोल्न सक्ने ठाउँमा रह्यो भने आज बोल्न छुटेका कुरा जरुर अर्को ठाउँमा म बोल्नेछु। हस्, सबैलाई धन्यवाद।
उठेर बोल्नुभयो, म बसेर बोल्न लाएँ। वास्तवमा 82 वर्ष भनेको धेरै बुढो उमेर होइन, तर कमजोर शरीर मेरो पहिलेदेखिको, त्यसले गर्दाखेरि र यो जाडामा पातलो छाला भएकोलाई अलि गाह्रो हुँदो रहेछ। त त्यो भएको हुनाले म अलि यतिखेर मेरो वेट भनौँ भने आश्चर्य नमानिदिनु होला, म 42 थिएँ, अहिले 39मा झरेको छु। त त्यसो भएको हुनाले हावाले उडाउँदा जस्तो हुँदो रहेछ क्या शरीर। र यो अवस्था छ, त्यसो त्यो मेरो निजी कुरा सकियो। अब आज मलाई सभापति बनाइदिनु भयो। यति आदरणीय यस्ता विद्वान कविहरू साहित्यकारहरूको सभामा मलाई प्रमुख बनाउँदाखेरि मलाई गरुङ्गो हो, तर एउटा कुनै कुराले त गर्नै पर्थ्यो। त त्यसो भएको हुनाले मैले यो स्वीकार गरेँ र यहाँहरू सबैलाई धेरै धेरै अभिवादन। आजको यो कार्यक्रममा यति राम्रा चाहिँ मन्तव्यहरू आए। सबभन्दा पछाडि बोल्ने उहाँ मेरो भाइ असाध्यै मिठो कविताको धनी, असाध्यै मिठो बोल्न मलाई चाहिँ अहिले रहर आइरहेको छ क्या। हाम्रो जमानामा हामी चानेचुने मान्छे अगुवा हुनु, अब त्यो आफूलाई सिकाउने मान्छे नपाइने, त त्यस्तो अवस्थामा परियो। र अहिले त भर्खरको देखिने भाइले बोलेको देख्दाखेरि आहा यसरी पो बोल्नुपर्ने रहेछ भन्ने अनुभव हुन्छ है। त त्यस्तो जीवन बिताइयो। अब आज मलाई चाहिँ केही भन्नुपर्ने छ। कवि कृष्णशरण उपाध्याय, उहाँलाई मैले जसरी चिनेको छु, उहाँ कस्तो भनेदेखि आध्यात्मिक ईश्वरीय के के कुराको मिश्रण भएर अपसर उदाएको, तर जन्मजात कवि र अभ्यासिक कवि भन्छन् नि, त्यो अभ्यासी कवि पनि होइन, फेरि जन्मैजात कवि पनि होइन। जस्तो देवकोटाको कुरा आयो, उहाँले चाहिँ बचपनदेखि नै कविता लेख्नुभयो, राम्रा राम्रा लेख्नुभयो, उहाँ त्यस्तो पनि होइन। र अभ्यास गरेर कणीकुथी कविता लेखेको कवि पनि होइन। आफै बगेको छ, बगेको छ, उहाँ आफै आश्चर्यचकित। त त्यस्तो कवि हो। र उहाँका कविताहरूमा तीन कुरा, एउटा आफ्नो धर्म संस्कृतिप्रति, मातापिताप्रति, पिताको उहाँ भक्त, आमाको काख उहाँले धेरै बिहोर्नु भएन जस्तो लाग्छ मलाई। तर मातृभक्त, पितृभक्त, उहाँको अग्रज हुनुहुन्छ, अग्रजको पनि भक्त। अस्ति भेट हुँदाखेरि भन्नुभयो मेरो दाजु यस्तो यस्तो भन्नुहुन्छ, यस्तो भक्ति भावनाले भन्नुभयो। र त्यस्तो चाहिँ नि श्रद्धामय, विनम्रतामय मैले चाहिँ नि बिहोर्दाखेरिदेखि देखेको छु। र त्यस्तो पात्र। अब नाम मिल्छ, शरण उपाध्याय ठ्याक्कै पौडेल पनि हो उहाँ, म पनि पौडेलै हो। मेरो हजुरबाले उपाध्याय मात्रै लेखेर जानुभयो, मेरो बुवाले पनि उपाध्याय मात्रै लेख्नुभयो र त्यही सिकेर मैले पनि उपाध्याय लेखेँ। तर मेरा सन्तानहरूले पौडेल अर्को पनि भनौँ नै गरेका छन्। मलाई पनि यो पौडेल लेख्नुपर्छ जस्तो लाग्छ। र हामी दुईटाको नाम जुरेको हुनाले यिनीहरू दाजुभाइ नै होलान् कि बाउ छोरा होलान् कि भन्ने ठान्छन्, त्यो चाहिँ होइन। र उहाँले अहिले भाषाको कुरा पनि आयो होइन, भाषाको कुरा आयो, अलिकति म भाषाको पनि थोरै भन्छु। र कविताको बारेमा धेरै बोल्नुभएको छ। म खालि के भन्छु भने उहाँको द्रुत कवि भन्ने पदको बारेमा विद्वानले कुरा उठाउनुभयो, उठाएको पनि ठिक छ। र द्रुत कवि भन्न पनि उहाँ पात्र हुनुहुन्छ, भन्नलाई चाहिँ उहाँ असाध्यै योग्य पात्र हुनुहुन्छ। र उहाँको आफ्नो मनको चाहिँ भावना बडा विनम्रतापूर्वक उहाँले पोखिसक्नुभयो। कसले दियो यो उपाधि भन्ने मलाई पनि थाहा छैन। र एउटै उपाधि भएका दसौँ बिसौँजना हुँदाखेरि पनि त्यो अरेलो हुँदैन। अब जस जसले लिनु भएन उहाँहरूले लिनु पर्थ्यो, उहाँको चल्नु पर्थ्यो, त्यो कुरा पनि मलाई लाग्छ। उहाँले चाहिँ नि लिए पनि ठिक पात्र, नलिए पनि ठिक पात्र। अब त्यसमा चाहिँ नि उहाँले आफ्नो व्यक्त गर्नुभयो। हाम्रो कोशराज गुरु जस्तो लागेको कुरा फ्याट्टै भन्ने मान्छे पनि चाहिएको छ हामीलाई, र त्यसको लागि उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। र अब यो कुरालाई मैले यहाँ यतिमै, किनकि सबै धेरै बेरसम्म बसेका छौँ, बडो धैर्यले आजको सभा वास्तवमा सभ्य सभायाम होइन, योग्य सभ्य, हामी बहुत सभ्य भएर धैर्यपूर्वक बस्यौँ। अब यो सबैलाई म त्यसमा धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु। सभापतिले भन्नुपर्ने यो पनि हो। र अब भाषाको कुरा अलिकति भन्छु विनम्रतापूर्वक। मलाई लाग्यो, मैले अनुसन्धान गरेँ, मैले विभक्ति छुट्याउने मात्रै पनि भनेको छैन, यो कुरा सबैमा जाओस् है। मैले भनेको छु सर्वनाममा विभक्ति जोड्नुपर्छ, बाँकीमा जोड्न हुँदैन। मेरो स्पष्ट नीति छ। सर्वनाममा तपाईँले विभक्ति छुट्याउन थाल्नुभयो भने अर्थै बुझिँदैन। एकातिर मै, अर्कातिर ले लेखेर के अर्थ आउँछ होइन? त्यस्तो लेख्ने मैले कहिल्यै भनेकै छैन। मैले यो भन्न थालेको चाहिँ नि 34 सालदेखि हो। 34 सालदेखि आजसम्म कति वर्ष हुन्छ, कहिल्यै चाहिँ नि सर्वनाममा छुट्याउने पनि भनेको छैन, कहिल्यै अर्कोमा जोड्ने पनि भनेको छैन। सर्वनामभन्दा बाहेक शब्द जस्तो काठमाडौँबाट पोखरातर्फ बस हिँड्यो, त्यहाँ काठमाडौँ र बाट किन टाँस्नु पर्यो सर? अब टाँस्यो भने के हुन्छ? स्पष्ट छ कुरा। टाँस्यो भने काठमाडौँबाट भन्ने एउटा शब्द बन्छ। काठमाडौँबाट शब्द बनेपछि त्यो काठमाडौँबाट भन्ने शब्द शब्दकोशमा भेटिनुपर्छ। नेपाली भाषा चाहिँ नेपालीले मात्रै पढ्दैन, विदेशीले पनि पढ्छन्।
उनीहरूले चाहिँ नि हामी त्यसै बुझ्छौँ नि भनेर नेपालीले यतिले भनेर हुँदैन, उनीहरूले पनि बुझ्ने हुनुपर्छ। त त्यसो भएको हुनाले शब्दकोशमा काठमाडौँबाट त देखिँदैन, पोखरातर्फ त देखिँदैन। त त्यो जो कुरा शब्दकोशमा भेटिँदैन त्यसलाई एउटा डिकोमा लेख्न मिल्दैन। यो भाषा विज्ञानको सत्य हो कि। अङ्ग्रेजीमा डिको त हाल्दैनन्, डिको हाले जस्तो त यहाँसँग डिको एउटै हो भन्ने त थाहा पाउँछौँ नि हामी। त्यो शब्दकोशमा आउँछ, डिक्सनरीमा आउँछ। जो चाहिँ नि त्यो शब्दभित्र पर्दैन त्यो आउँदैन, स्पष्ट कुरा छ। अब अर्को कुरा, संसारभरिमा एउटा भाषा परिवार भन्ने हुन्छ। परिवार मध्येमा हाम्रो भाषालाई भारोपेली परिवार भन्ने नाम चलेको छ। यो भारोपेली भन्ने परिवारका जति भाषा छन् नि, फ्रेन्च भाषा भन्नुहोस्, अङ्ग्रेजी भाषा भन्नुहोस्, सबैले विभक्ति छुट्याउँछ। सबैले। यो एउटा नेपालीले छुट्टै चाहिँ हामी अर्को काम गर्छौँ भन्दाखेरि हामी ज्यादतीमा पर्छौँ। त्यो त संसारभरिका भारोपेली परिवारले छुट्याउँछ। तर मैले भन्न थाल्दा मलाई पनि थाहा थिएन। मलाई मेरै भाषामा आवश्यकता लागेर भने पछि चाहिँ नि धेरै जान्ने मान्छेहरूसँग छलफल भयो, भेट भयो। उहाँले हो नि यो त संसारभरिमै भारोपेलीमा चाहिँ त छुट्टिन्छ। अब सर्वनाममा फेरि छुट्टिन्न सबैमा, सर्वनाममा चाहिँ नि विभक्ति घरि हराउँछ। भनेको कस्तो हुन्छ भने he of he भनेर चाहिँ नि भनियो एकछिनको लागि, अफ he भन्ने शब्द त हुँदैन नि, हिज भन्छ। कहाँ गयो कहाँ गयो त्यो चाहिँ नि के अरे विभक्ति भन्ने चिज त होइन। अब इट्स भयो, अब चाहिँ नि हर भयो, अब सी शब्द हरायो होइन। त त्यो चाहिँ नि सर्वनाममा त्यो स्वभाव भारोपेली परिवारमा सर्वत्र छ है। अब सर्वनाम इतरमा जुन मैले भने छुट्टै भन्ने स्वभाव सबैमा छ। अब त्यो सबैले जुन सभ्यताको एउटा यात्रा गरिराखेका छन् त्यहाँ मेरा दाजुभाइ पनि जाउन् भन्ने अहिले मैले भन्न सजिलो भयो। जुन बेला सुरु गरेँ त्यतिखेर त त्यो सोचाइ पनि थिएन। मेरा अहिले आज म बहुत यहाँ आएका कविहरू मिठो गायन भएका जस्तो शिव त्रिपाठी, अब बहिनीहरूको नाम अहिले मलाई आएन, माफ माग्छु। त सबैले चाहिँ यति मभन्दा उत्कृष्ट प्रतिभा चाहिँ मैले यहाँ देखेँ। त उहाँहरू सबैलाई मेरो विनम्र अनुरोध छ, यो हाम्रो युग हो। यो हाम्रो युगमा हामी सबै केही समयपछि त रहन्नौँ, अर्का मान्छेको समाज आउँछ यहाँ। उनीहरूले चाहिँ नि यो कुरा बुझ्छन्। अहिले मैले जुन कुरा बुझेको बुझाएँ त्यो तिनले बुझ्छन्। र त्यतिखेर चाहिँ नि यो धेरै पहिलेका नेपालीहरू यस्ता थिए भनेर आलोचना विश्लेषण इत्यादि पनि चल्छ। त्यतिखेर चल्दाखेरि उनीहरूले एउटा मान्छेले त बडा चाहिँ समयमै बुझेर भनेको थियो, त्यो मान्छेलाई त अवश्य पनि गाली कम्ती गर्लान्, बाँकी मेरा सँगसँगैका भाइहरूलाई गाली गर्छन् कि भन्ने चिन्ता हो मेरो। त्यसो भएर चाहिँ नि लेखेर यो कुरा यसो गर्नुपर्छ है, यसो गरौँ भनिरहन्छु म। त्यो भनेको मैले सबैलाई समेटेर माया गरेको, सबैले चाहिँ नि यो युगमा हामी चाहिँ नि सबै सम्मानित भइदिए हुन्थ्यो भोलि भन्ने चाहना हो, अरू केही पनि होइन। त त्यसो भएको हुनाले यो काममा तपाईँहरूले मनन गरिदिनुहोस्। कृष्ण शरणजीलाई मैले महिनौ दिनदेखि तालिम दिएको पनि होइन। उहाँ एक दिन आउनुभयो मलाई भेट्न, हजुरको यो भाषिक चाहिँ मान्यता अलिकति मलाई अलग देखेँ, यो कस्तो हो सुन्न मन लाएर आएको भनेर देवघाटदेखिबाट यहाँ म बसेको ठाउँमा आउनुभयो। अनि मैले चाहिँ नि यो यसो यसो हो भनेर मैले बुझाएँ। उहाँले छिटो बुझ्नुभयो, अब बुझ्नुभयो, अपनाउनु भयो। अब एउटा अर्को कुरा के छ भनेदेखि अहिलेसम्म नेपाली भाषामा एउटा हलन्त बहिष्कार त्यो चाहिँ नि जुन किसिमले अपनाइयो त्यो ठिक ठिक काम अपनाइयो। अब केही कुराहरू चाहिँ नि पहिले पनि गल्ती भए, जस्तो कि यो 92 सालमा एउटा नेकसुले निक्ल्यो नि, त्यो नेकसुले निक्लाउँदाखेरि आफ्ना सर्वनाम थिए नि, हाम्रा आफ्ना सर्वनाम भनेको यसमा ए थियो, त्यसमा ते थियो, यिनलेमा अ इको इ थियो नि त्यतिखेर सबै। त्यो नेकसुले निकाल्ने बेलामा हाम्रो चाहिँ नि बडा गुरुले अलिकति आग्रह गर्नुभयो र उहाँको आग्रहमा नेकसुलेमा के आएछ भने आफ्ना सर्वनामलाई फालेर यह, हिन्दीमा यह हुन्छ, यही त यही नै लेख्छ। अब त्यो जुन अशुद्ध सर्वनाम हो भनेको आफ्नो भाषामा छैन, अर्काको भाषाको जस्तो बनाउन खोज्दा यस त्यस आयो, त्यो अशुद्ध आएको। किनभने यस त संस्कृतबाट आयो, बुद्धको चाहिँ नि भाषा पाली भाषामा पनि यस र त्यस चल्यो। अब त्यो यस र त्यस चाहिँ नि आफ्नो हो, हाम्रो हो। त्यसो भएको हुनाले पृथ्वीनारायणले लेखेकोमा, पृथ्वीनारायणको दिव्योपदेशमा त्यतिखेरको साहित्यमा यस त्यस आयो। भानुभक्तले यस त्यस लेखे जुन मैले हुनुपर्छ भने, र मोतीराम भट्टले यस त्यस लेखे, त्यो शुद्ध अपनाइराखेका थिए। उहाँले चाहिँ हाम्रो हेमराज गुरुले के के पढ्यो त्यतिखेर सँगैको हुनुहुन्थ्यो नि राममणि आदि, उहाँ त यस त्यसो लेखिराख्नु भएको थियो। उहाँले चाहिँ नि त्यो त्यसमा किताब छापिरहनु भएको थियो, तर उहाँले अलि चाहिँ नि अब पावरको पनि हुन्छ, केही चाहिँ नि स्वाभिमान के के भयो, गल्ती भयो। र यस त्यस पो बनाइदियो। यस त्यस त एउटा नेपालीले नि बोल्दैन, एउटा नेपालीले यस त्यस बोल्दैन। आफ्नो सर्वनाम आफैले नबोलिने सर्वनाम पनि हुन्छ कुनै भाषामा? यो ठुलो चाहिँ नि गल्ती भयो। तर मैले के सोचेँ भने वेदलाई छन्दस भनिन्छ। छन्दस किन भनेको भने छन्दको सिर्जना यहीँबाट भएको है। त त्यसो भएको हुनाले यो चाहिँ नि मैले चलाएँ। किन चलाएँ? यति दिनपछि मैले आज बालाजी देख्या भनेर त भानुभक्तले पनि त लेखे। त्यसो भएको हुनाले संस्कृतमा पनि छन्दमा विकल्पलाई मानिएको छ, नेपालीमा पनि छन्दमा चाहिँ यस त्यस चलाउनुपर्छ भनेर मैले भने। त त्यसो भएको हुनाले यस त्यस चलाउनै पर्छ। त्यसो हुँदा के हुन्छ भने कति ठुला ठुला राम्रा राम्रा काव्यहरू कविताहरू निक्लेका छन्, तिनको सम्मान हुन्छ, ती कायम रहन्छ, तिनीहरूमा विघ्न पर्दैन। तर छन्दले मागेसम्म यस त्यस नै प्राथमिकतामा पर्नुपर्छ। यो कुरा चाहिँ नि कुनै विकल्पै छैन। छलफल गरौँ। मैले चाहिँ नि विश्वविद्यालयका गुरुहरूसँग भने, अब अर्को मेरो एउटा चिन्ता तपाईँहरू सबैलाई भन्छु कि सर, मैले चाहिँ नि शब्दकोश यो जुन छ नि अहिले बृहत् शब्दकोश, त्यो शब्दकोशमा म पनि चाहिँ नि सम्मानित ठाउँमा राखिन लागेको थिएँ। त्यो तपाईँहरूले अध्ययन गर्दा थाहा पाउनु होला। तर मैले के भने भने भानुभक्तका सर्वनाम, मोतीराम भट्टका सर्वनाम, बुद्धका सर्वनाम, पृथ्वीनारायणका सर्वनाम आउँदैनन् कोषमा भनेदेखि त्यो कोषमा म बस्दिनँ भने। मैले यो प्रज्ञा प्रतिष्ठानका सदस्यहरूका बिचमा खुलेआम यसरी भनेको छु कि एउटा मान्छेले भानुभक्तीय रामायण पढ्यो, अहिलेका हाम्रा बच्चाहरू त्यो भानुभक्तले लेखेको यस देखेपछि आँखाले हो नि अर्थ बुझ्ने त आँखाले चाहिँ नि यस देखे यो के भनेको हो भनेर कोष पल्टाउन नपाउने त्यस्तो पनि कोष हुन्छ। त्यस्तो कोषलाई चाहिँ प्रमाणिक मानेर बोकेर हिँड्ने। पृथ्वीनारायणको दिव्य उपदेशमा पाइएको यस त्यस ततातिथिको ते र यिनलेको आ इको इ नपाइएको शब्दकोशलाई चाहिँ कोष मान्नुपर्छ भनेर विद्वानहरूले भन्ने यो दुःखद कुरा हो। यस्तो चाहिँ नि काममा हामी सबैले साथ दिन हुँदैन। यो शब्दकोशलाई बहिष्कार गर्नुपर्छ। म यो प्रज्ञा प्रतिष्ठानभित्र यहाँ कुलपतिलाई डाक्न पाएको भए म त कुलपति भएको ठाउँ मैले भनेको छु, उपकुलपति भएको ठाउँ भनेको छु, मैले कहीँ कसैसँग मेरो लुकीचोरी कुरा छैन, सत्य कुरा चाहिँ यही हो। यो सत्य कुरामा तपाईँहरूले मनन गरिदिनुहोस्। र कृष्णजीले चाहिँ एक दिनको भेटमा चाहिँ अपनाउनु भयो, तपाईँलाई धेरै धेरै तपाईँप्रति म आभार व्यक्त गर्छु। जगदीश शमशेर प्रतिभाशाली व्यक्ति, उहाँले एक दिन मसँग बस्नुभयो, अपनाउनु भयो। उहाँका 14वटा किताब निक्लेका छन् यो भाषामा, विभक्ति छुट्याएर यसक त्यसक लेखेर उहाँले चाहिँ 14वटा किताब निकाल्नु भएको छ, कोही साना कोही अलि ठुला। यी सबै कुरा छन् र जो तपाईँहरूले आजसम्म प्रयोग गर्नुभएको छैन त्यो पनि बाध्यता छ, मनले मानेर पनि अपनाउन बाध्यता छ, किनकि चाहिँ नि विश्वविद्यालय त्यही भ्रममा छ, प्रज्ञा प्रतिष्ठान त्यही भ्रममा छ। अब यति यति ठुलो चाहिँ उसमा पुगेकाहरू भ्रममा छन् भनेदेखि केही होला र त होला नि भनेर सोचिन्छ सबैले, त केही होला, तर चाहिँ नि मैले भन्छु केही पनि छैन, त्यहाँभित्र केही पनि छैन। त्यो चाहिँ नि म सबै विश्वविद्यालयका मैले यहाँ चाहिँ नि यो मैले यो 57 सालमा भएको गोष्ठीमा मैले के भने नेपाली पढाउने, नेपाली भाषामा लेख्ने सबैलाई डाक्नुहोस्, म सबैको अगाडि छलफल गर्न तयार छु भने, शास्त्रार्थ गर्न तयार छु भनेको छु, गरौँ। तर चाहिँ नि भाषा बिगार्न भनेर मुकुन्द शरण उपाध्याय जन्मेको चाहिँ होइन, भाषामा राम्रो चाहिँ लाइन आओस् भनेर हो। यिनी कुरा अहिले भने बिन्ती गरेको है मैले। र यो कुरामा तपाईँहरूलाई चाहिँ नि चित्त बुझ्दो कुनै तर्क पाएँ भनेदेखि फेरि म जुनसुकै किसिमको चाहिँ तपाईँहरूले चाहिँ तैँले माफी माग भन्ने हो कि म प्रयोग गर्न तयार छु। तर म आज एउटा कुरा चाहिँ नि मेरो गल्ती होला, मेरो एउटा पनि गल्ती छैन, म अन्य कुरामा जोड्छु। मैले जे भनेको छु त्यसमा कुनै पनि गल्ती छैन। तपाईँहरू ढुक्क हुने कुरामा म यत्रो जीवन हेर्नुहोस् त, म कविता लेख्थेँ नि, मैले संस्कृतमा कविता लेखेर छापिएको पहिलो किताब अखिल भारतीय संस्कृत पुरस्कार जितेको। ए संस्कृतमा पनि दैवकी न्यौपानेले गोरखापत्रमा एउटा लेख लेख्नुभयो, मुकुन्द शरणको चाहिँ संस्कृत कविता पढ्दा कालिदासका जस्ता, नेपाली कविता लेख्दा लेखनाथका जस्ता भनेको उहाँले अलि राम्रा भनेको होला। म त कविता त लेख्दो रहेछु नि, त्यति त भने नि एउटा कसले ठुलै कविले, दैवकी न्यौपाने पनि ठुला कवि हुन् होइन। तर अहिले हाम्रो चाहिँ प्रमुख अतिथिले आफूले चाहिँ बोल्दाखेरि मेरो कविताको राम्रै भन्नुभयो भनौँ न, मलाई त आज आत्मविश्वास बढ्यो नि। उहाँ चाहिँ नि कोशराज न्यौपाने, उहाँले मलाई कतिचोटि प्रशंसा गर्नुभएको छ, त राम्रै ठानेर होला होइन। अब पहिलो नेपालीको कविता मैले छापेँ मदन पुरस्कार, पहिलो संस्कृतको कविता छापेँ अखिल भारतीय संस्कृत पुरस्कार भन्दाखेरि म झुक्क्याइएको पो हुँ कि होइन, अनि म त्यसैमा फुलिरहेको छु कि होइन, त्यो बेग्लै कुरा हो। त त्यसो भएको हुनाले यो भाषाको कुरा मैले चाहिँ नि छुट्याएर यस त्यस लेखेर अनि विकल्पमा य पनि हुन्छ, य पनि प्रयोग गरेर धेरै आभारी छु तपाईँप्रति कृष्णशरण उपाध्यायजी। तपाईँ एउटा प्रतिभाशाली हो, तपाईँलाई चाहिँ नि धूर्त कवि, अति धूर्त कवि भनेर चाहिँ नि उपाधि दिँदा पनि फरक पर्दैन, तपाईँले स्वीकार नगर्दा पनि फरक पर्दैन, हो कि होइन? यिनै कुरा मैले भने र म सबैलाई मैले अलिकति समय अलिकति बढी लिएको भए माफ माग्दै आजको कार्यक्रममा सबै सभाका चाहिँ सदस्यहरू साह्रै प्रतिभाशालीहरूको पुञ्ज एकै ठाउँ दर्शन पाइयो, यो धेरै ठुलो सौभाग्य हो। अब के अरे चाहिँ स्वास्थ्यले साथ दिए उहाँको अर्को 10वटा किताबको कार्यक्रममा यतिको यहाँ बसेर बोल्न सक्ने भइरहनु त सकिएला कि नसकिएला, तर त्यो आशा गर्दै म यो सभालाई हाम्रो नगाधिराजले कति राम्रोसँग चलाउनु भयो, यो उहाँलाई चाहिँ एउटा उद्घोषकलाई धेरै धेरै चाहिँ धन्यवाद भन्दै यहाँ उपस्थित सबैलाई अभिवादन गर्दै मेरा वक्तव्य यहीँ